हेलो, गुड मर्निङ साथीहरू, नमस्कार। आउनुहोस् यो वर्ल्ड क्लास बिजनेस अपर्च्युनिटीको प्रस्तुतिमा। आज धेरै जरुरी छ यो अपर्च्युनिटीको, यो अवसरको। किन भन्दा पेन्डेमिकको समयमा लगभग एउटा साधारण परिवारको इन्कम रोकिसकेको छ। त मलाई लाग्छ यो त एउटा ट्रेलर हो, आपदाको यो एउटा ट्रेलर हो र यसले कहाँसम्म क्षति पुर्याउँछ त्यसको अनुमान हामीले लगाउन पनि सक्दैनौँ। आज त एउटा इन्कम रोकेको छ, आज त तपाईँको मुभमेन्ट बन्द भएको छ, भोलि के हुन्छ त्यसको कल्पना हामी गर्न सक्दैनौँ। त्यही भएर समय रहँदा तयार गर्नु बहुतै जरुरी छ, आवश्यकता छ। र तपाईँलाई यो अवसरले, यो प्लेटफर्मले आउने कुछ समयमा सशक्त बनाउँछ तपाईँलाई, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अनि पारिवारिक क्षेत्रमा पनि तपाईँलाई सशक्त बनाउँछ र तपाईँलाई यसले मजबुती दिन्छ। तर निर्भर गर्छ तपाईँको निर्णयमाथि, तपाईँको डिसिजनमाथि। त आउनुहोस् चर्चालाई अगाडि बढाउँ, बनिरहनुहोस् भिडियोको अन्तसम्म। म अशोक। प्रस्तुतिको प्रारम्भमा प्रश्न गर्न चाहन्छु, के तपाईँको जीवनमा सपना छ? अनि त्यो सपनालाई तपाईँ कुनै पनि स्थितिमा पुरा गर्न चाहनुहुन्छ? तपाईँ के एउटा वेल्दी, एउटा रहिस जीवन जिउन चाहनुहुन्छ? तपाईँ जीवनमा आर्थिक आजादी, फाइनेन्सियल फ्रिडम चाहनुहुन्छ? फाइनेन्सियल फ्रिडम भन्नुको तात्पर्य यो छ कि तपाईँ जुनै पनि कुरो मन पराउनुहुन्छ कि त्यतिखेर नै किन्न चाहनुहुन्छ, जुन कुरोमा हात राख्नुहुन्छ त्यो कुरो तपाईँको यस्तो समय तपाईँ चाहनुहुन्छ। त प्रश्न थियो, तपाईँको जीवनमा सपना छ कि छैन? त सपना त अवश्य नै छ। किन भन्दाखेरि आज तपाईँ जुन सङ्घर्ष गर्नुहुँदैछ, जुन इन्कम लिनुहुँदैछ, जुन काम गर्नुहुँदैछ, कुनै पनि क्षेत्रमा होस्, त सिर्फ त्यो तपाईँको पेट भर्नको निम्ति होइन। तपाईँले सिर्फ केवल तपाईँले आफ्नो पेट भर्नको निम्ति गरेको होइन, परिवारको पेट भर्नको निम्ति गरेको होइन। पेट त एउटा जानवरले, एउटा पशुले, एउटा कीट पतङ्गलेहरूले पनि पेट भरिरहेको हुन्छ। त हामीहरू आज जुन सङ्घर्ष गर्दैछौँ, जो इन्कमको पछि भाग्दैछौँ, त्यो सिर्फ पेट भर्नको निम्ति होइन होला। कुनै न कुनै इच्छा, कुनै न कुनै सपना त छ जीवनमा र नै हामीहरू आज गतिशील छौँ, सङ्घर्ष गर्दैछौँ, दौडभाग गर्दैछौँ, अवसरहरूको खोजीमा छौँ। स्टुडेन्टले तयारी गर्दैछ, हाउसवाइफले मेहनत गर्दैछ, सबैले मेहनत गर्दैछ, सबैले मेहनत गर्दैछ। त सपना त छ। विडम्बना के छ, हाम्रो मध्यमवर्गीयको परिवारको जुन समाज छ त्यहाँनिर हामीहरू सपनाको कुरा गर्ने बित्तिकै हाँस्छौँ। सपना सपना भन्ने कुरो पनि कहिले पुरा हुन्छ र? त हाम्रो विश्वास यो छ, किन हामीहरू डिजाइन नै त्यस्तो भएको छौँ, हामीहरू डिजाइन नै त्यस्तो भएको छौँ। मध्यमवर्गीय परिवारको समाजको जुन मानसिक स्थिति छ, जुन चाहिँ कल्पना गर्ने शक्ति छ, त्यो ह्रास भएर गएको छ। उसले कल्पना नै गर्न सक्दैन, उसले सुन्दर जीवनको, एउटा राम्रो जीवनशैलीको उसले कल्पना नै गर्न सक्दैन। कल्पना शक्ति ह्रास भएको कारण आज उसले निर्णय लिन सक्दैन, उसले विकल्पहरूलाई चिन्नु सक्दैन, अवसरहरूलाई चिन्नु सक्दैन। त्यो भन्छ, एउटा बाटो बन्द भए भगवान्ले हजार बाटो तपाईँको लागि खोलिदिन्छ। त यो प्लेटफर्म, यो अवसर तपाईँको लागि एउटा बाटो हो। त आज तपाईँले यो भिडियो हेर्नुहुँदैछ त कुनै पनि कुरो दुनियाँमा, प्रकृतिमा कुनै पनि कुरो आफै घटित हुँदैन, आफै हुँदैन। त्यहाँ कुनै न कुनै ईश्वरको एउटा रचना हुन्छ, ईश्वरको एउटा त्यहाँनिर प्लान हुन्छ, योजना हुन्छ। त तपाईँ यो भिडियोमा एक्सेस हुनुभएको छ भने यो पनि भगवान्को एउटा इच्छा हो। त भगवान्को इच्छालाई विशेष कृपा बनाउनु छ भने तपाईँमाथि निर्भर गर्छ। त सपना त हुनुपर्छ तपाईँको जीवनमा, सुन्दर सपना बनाउनुहोस्। त हाम्रो पूर्वजहरूको भनाइ छ, सपना त मनको लड्डु घिउसँग खानु जस्तो हो, कहिले पुरा हुँदैन। उनीहरूको भनाइ नै त्यो, कहिले पुरा हुँदैन। तर उहाँहरूलाई थाहा थिएन सपना पुरा हुन्छ भनेर। आज जुन डिभाइस तपाईँको हातमा छ, टेक्नोलोजीको विकासको जुन चाहिँ चरम सीमा छ, आज यो सपनाको परिणाम हो। कसै न कहिले यसको बारेमा सोचेको थियो, सपना देखेको थियो र आज यो अस्तित्वको रूपमा हाम्रो हातमा छ। र सपना भन्ने कुरो पुरा हुन्छ। तर सपनालाई पुरा गर्नको निम्ति एउटा कार्ययोजना हुनुपर्छ। र तपाईँको सपना केही पनि हुनसक्छ। हेर्नुहोस्, हामीहरू सङ्घर्ष गर्दैछौँ। लगभग या प्राय व्यक्तिहरूको मनमा यो छ, रोटी कपडा अनि मकानको निम्ति हामी काम गर्दैछौँ। तर रोटी कपडा मकान मात्र होइन, बुझ्नुपर्ने कुरो के छ भने राम्रो रोटी, राम्रो मकान अनि राम्रो कपडा। अब अर्थ बदलिसकेको छ, अब संज्ञाहरू बदलिसकेको छ। अब सङ्घर्ष गर्नुपर्छ राम्रो रोटी, राम्रो कपडा अनि राम्रो मकान। रोटी कपडा मकान मात्र होइन, राम्रो रोटी, राम्रो कपडा अनि राम्रो मकानको लागि सङ्घर्ष गर्नुपर्छ। तपाईँको किचनले बताउँछ तपाईँको घरको स्ट्यान्डर्ड, तपाईँको डाइनिङ टेबलले बताउँछ तपाईँको घरको स्ट्यान्डर्ड, तपाईँको डाइनिङ टेबलमा के के छ, तपाईँको किचनको अलमारीमा के के छ। भन्नु हो भने खानपानमा सुधार नै जीवन उच्च स्तर जीवनशैलीको एउटा प्रारम्भ हो। किन उच्च स्तरको जीवनशैलीको प्रारम्भ, उच्च स्तरको जीवनशैलीको परिभाषा के हो? स्वस्थ जीवन, आर्थिक आजादी, समय तपाईँकोमा हुनु पर्यो, परिवारमा खुसियाली हुनु पर्यो, मनको शान्ति हुनु पर्यो। यो हो। यो सुरु हुन्छ तपाईँको खानपानबाट। जति तपाईँ आफ्नो खानपानमा सुधार ल्याउनुहुन्छ, जति तपाईँ आफ्नो खानपानमा शुद्धता ल्याउनुहुन्छ, त्यति नै तपाईँको जीवन सुन्दर हुँदै जान्छ। तपाईँको सोच्ने सम्झिने तौर तरिका सबै बदलिँदै जान्छ। त तपाईँको सपना केही पनि हुनसक्छ, तर दुर्भाग्य के छ, आज जुन कुरो जरुरत छ हाम्रो, गाडी आजको जरुरत हो, राम्रो घर जरुरत हो, खुसी परिवार जरुरत हो, उच्च एजुकेसन बच्चाको निम्ति जरुरत हो, जरुरी हो, आवश्यक हो। तर यो नै हाम्रो लागि सपना बनिएको छ आजको डेटमा। किन? जुन कुरो जरुरत छ त्यही नै आज हाम्रो लागि सपना बनेको छ। किन भन्दा हाम्रो जुन चाहिँ इन्कम सर्कल छ त्यो नै हाम्रो सानो छ, जरुरत बेसी छ, धेरै छ। जति पनि जरुरत छ त्यसलाई हामीले कम गर्दै, कम्ती गर्दै, कम्ती गर्दै, एडजस्ट गर्दै, कम्प्रोमाइज गर्दै, सम्झौता गर्दै हामीले हाम्रो इन्कमको अनुरूप बनाएको छौँ। त्यसैले आज हामी खुसी छैनौँ। किन? समय छैन, पैसा छैन, जीवनमा सुरक्षा छैन। त्यही भएर तपाईँलाई आज यो अवसरको जरुरत छ। हेर्नुहोस्, सपना हेरेर मात्र हुँदैन, ठुलोभन्दा ठुलो सपना तपाईँले बनाउनुहोस्, बुन्नुहोस्, सजाउनुहोस् अनि त्यसलाई लक्ष्यमा परिणत गर्नुहोस्। लक्ष्यमा परिणत गरेर मात्र हुँदैन, त्यसलाई तपाईँले एउटा कुनै कार्ययोजना अपनाउनुपर्छ त्यो सपनालाई पुरा गर्नको निम्ति। र त्यो कार्ययोजनामा त्यो ताकत हुनुपर्छ तपाईँको, त्यहाँसम्म पुग्ने, त्यो गन्तव्यसम्म पुग्ने ताकत हुनुपर्छ त्यो कार्ययोजनामा। त हेर्नुहोस्, तपाईँको सपनालाई पुरा गर्नको निम्ति, उच्च स्तर जीवनशैली जिउनको निम्ति तपाईँकोमा के हुनुपर्छ? एउटा रहिस जीवन जिउनको निम्ति आर्थिक आजादी, फाइनेन्सियल फ्रिडम, समयको आजादी प्राप्त गर्नको निम्ति तपाईँकोमा के हुनुपर्छ भन्दाखेरि उच्च स्तरको विशेष शिक्षा हुनुपर्छ। छ हाम्रो समाजमा उच्च स्तरको विशेष शिक्षा गर्ने छ? तपाईँको घर वरिपरि कोही डक्टर छ, कोही इन्जिनियर छ, राम्रो एभरेज होइन, कोही साइन्टिस्ट छ? छ। किन छैन भन्दाखेरि हाम्रो समाजको व्यक्तिहरूले उच्च स्तरको एजुकेसनलाई, उच्च स्तरको विशेष शिक्षालाई एफोर्ड नै गर्न सक्दैन, किन्नु नै सक्दैन। किनभने आज तपाईँले एउटा एमबिए गर्नुभयो भने पनि, भारतको एउटा नामी इन्स्टिट्युटबाट तपाईँ एमबिए गर्नुभयो भने पनि तपाईँलाई 30 दिनको 40 लाख खर्च हुन्छ, 40 दिनको 50 लाख खर्च हुन्छ। त्यो अवसर हाम्रोमा छैन। त नम्बर 1 विकल्प तपाईँकोमा छैन रहिस हुने, धनी हुने, सुखी जीवन जिउने। नम्बर 2, तपाईँकोमा पैतृक सम्पत्ति धेरै हुनुपर्छ, बाउबाजे बराजुले छोडेर गएको सम्पत्ति हुनुपर्छ, बाउबाजे बराजुले छोडेर गएको तपाईँकोमा बिजनेस हुनुपर्छ, ताकि तपाईँको त्यहाँनिर हेलिकप्टर ल्यान्डिङ होस् र तपाईँले त्यो बिजनेसलाई अगाडि रनिङ गर्नु सकोस्। त्यो पनि एउटा उपाय हो। तर 90-95% परिवारकोमा यो विकल्प छैन, यो अवसर छैन। त किन उच्च स्तरको जीवनशैली जिउनु जरुरी छ? तपाईँको प्रश्न हुनसक्छ, जे छु त्यही छ, ठिकै छ, राम्रो छ, सन्तुष्ट छु, खुसी छु। तपाईँको सोच होला, तपाईँको भनाइ होला, तपाईँको विचार होला। तर म भन्छु, मेरो एउटा प्रश्न छ तपाईँलाई। भनिन्छ दुनियाँमा, प्रकृतिमा सर्वोत्तम प्राणी, उच्च स्तरको जीवनशैली जिउने प्राणी नै मान्छे हो। सर्वोत्तम प्राणी, रचनामा सर्वोत्तम प्राणी नै मान्छे हो। तर के तपाईँको जीवनशैली सर्वोत्तम छ? सर्वोत्तम प्राणी त हामी हौँ, तर जीवनस्तर, जीवनशैली सर्वोत्तम छ?
यो सोच्नुपर्ने कुरो हो। तपाईँ बहस गर्नको लागि नसुन्नुहोस् यो प्रस्तुतिलाई। द्वन्द्वको निम्ति तपाईँले यो प्रस्तुति नसुन्नुहोस्। यो प्रस्तुति यस लागि सुन्नुहोस्, तपाईँले एकपल्ट विचार गर्नुहोस्, आँखा चिम्म गरेर मनन गर्नुहोस् के तपाईँले जिउँदै गरेको जीवनशैलीमा सुधारको जरुरत छ? सुधारको जरुरत छ भने यो प्रस्तुति तपाईँको लागि हो। अगर तपाईँको मस्तिष्कमा छैन कि आफ्नो जीवनशैलीमा सुधार गर्न, म ठिक छु, खुसी छु, तर आफ्नो परिवारलाई सोधेर हेर्नुहोस् के उनीहरू चाहन्छ भने यो प्रस्तुति तपाईँलाई हो। यो विकल्प हामीलाई कसले दिन्छ? यो विकल्प हामीलाई दिन्छ डाइरेक्ट सेलिङ, नेटवर्क मार्केटिङ, जसलाई हामीले मल्टिलेभल मार्केटिङ पनि भन्छौँ। अब आएर तपाईँलाई थाहा भयो होला यो त सुनेकै कुरो, direct selling, network marketing, MLM त सुनेकै कुरो हो, के सुन्नु? तर होइन, तपाईँले जोबाट जे सुन्नुभएको छ गलत सुन्नुभएको छ। जे सुन्नुपर्ने तपाईँले त्यो सुन्नुभएको छैन। या त तपाईँको नराम्रो एक्सपिरियन्स छ, योभन्दा अगाडि तपाईँ इन्भल्भ भएर काम गरेको हुनसक्छ र तपाईँले एउटा नराम्रो अनुभव लिएर बसेको हुनसक्छ। हो, धेरै कम्पनीहरूले यो इन्डस्ट्रीलाई धब्बा लगाएर गएको छ, कलङ्क लगाएर गएको छ। तर सबै कम्पनी त्यस्तो हुँदैन। हर साल कुनै न कुनै ढोङ्गी बाबाहरू आएर, सन्तहरू, ढोङ्गी सन्तहरू आएर कति बदनाम गरेर गएको छ। तर के हाम्रो विश्वास भगवान्बाट उठ्छ कहिले? उठ्दैन। भगवान्बाट कहिले पनि हाम्रो विश्वास उठ्दैन। जति नै ढोङ्गी बाबा, जति नै ढोङ्गी साधु सन्तहरू आए पनि, जति नै बदनाम गरेर गए पनि हाम्रो विश्वास कहिले पनि भगवान्सँग उठ्दैन। ठिक त्यस्तै हो, इन्डस्ट्री हो यो एउटा। यहाँ राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। चयन गर्नु तपाईँमाथि निर्भर गर्छ कि चयन कसरी गर्नुपर्ने हो एउटा सही कम्पनीको, अनि आफ्नो करियरको सुरुवात कसरी गर्नुपर्ने हो, त्यो बुद्धिमत्ताको कुरो हो। तपाईँको इन्टेलिजेन्स त्यहाँ खर्च गर्नुपर्छ, तपाईँले तपाईँको बुद्धिमत्ता त्यहाँ खर्च गर्नुपर्छ कि कुन चाहिँ कम्पनीसँग मैले काम गर्नुपर्ने। यो त एउटा इन्डस्ट्री हो। सबै स्कुलले 100% रिजल्ट दिँदैन स्टुडेन्टलाई, त्यहाँभित्रको स्टुडेन्टलाई। कोही एभरेज जान्छ, कोही बिलो एभरेज जान्छ, कोही एक्सिलेन्समा पनि जान्छ। स्कुल पनि त एउटा इन्डस्ट्री हो। क्लासमा तपाईँको बच्चा फेल भयो भन्दा पनि त तपाईँ के स्कुल पढाउनु बन्द गर्नुहुन्छ? हुँदैन नि, त्यो त इन्डस्ट्री हो एउटा। त डाइरेक्ट सेलिङलाई बुझ्न बहुत जरुरी छ। यो एउटा विकल्प हो, यो हाम्रो लागि सेकेन्ड अपर्च्युनिटी हो हाम्रो जीवनमा। किन सेकेन्ड अपर्च्युनिटी हो भन्दा, किन सेकेन्ड अवसर हो भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यो हाम्रो लागि सेकेन्ड अपर्च्युनिटी किन हो भन्दाखेरि हामीले पहिलो अपर्च्युनिटी गुमाइसकेका छौँ। पहिलो अपर्च्युनिटी के हो? राम्रो एजुकेसन लिएर पढ्ने, राम्रो कर्पोरेट फिल्डमा जाने, राम्रो करियरको चयन गर्ने अवसर हामीले गुमाइसकेका छौँ। आज तपाईँ 30, 35, 40, 45, 25, 30 भइसकेको होला उमेर। त आज तपाईँकोमा त्यो विकल्प छैन करियरलाई चोइस गर्ने, एजुकेसनलाई फेरि दोबारा लिने, त्यो अवसर हामीले गुमाइसकेको छौँ। त डाइरेक्ट सेलिङले तपाईँलाई त्यो पावर दिन्छ, त्यो शक्ति दिन्छ। यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा त्यो पोटेन्सियल छ कि तपाईँले सेकेन्ड अपर्च्युनिटी तपाईँको लागि हो र तपाईँले यहाँबाट आफ्नो गुमाएको समयलाई तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ र आफूलाई सशक्त, आफूलाई मात्र होइन समाजलाई, परिवारलाई पनि सशक्त बनाउन सक्नुहुन्छ। तपाईँकोमा भरपुर सम्पत्ति छ, हर महिना लाखौँ करोडौँ तपाईँको एकाउन्टमा आउँछ भने पनि तपाईँको लागि हो यो बिजनेस, तपाईँले गर्नुपर्छ। किन भन्दाखेरि तपाईँसँग सम्बन्धित हरेक व्यक्तिको जीवन तपाईँको जस्तो जीवन छैन होला, तपाईँले जिउने जीवन जस्तो तपाईँको सम्बन्धीहरूमा सबैको छैन होला। त तपाईँले यो इन्डस्ट्रीलाई एडप्ट गरेर, यो अवसरलाई एडप्ट गरेर तपाईँले उहाँहरूलाई पनि यो इन्डस्ट्रीभित्र इन्भल्भ गराएर सही एजुकेसन दिएर सही मेन्टरको निगरानीमा राखेर उहाँहरूलाई सशक्त बनाउन सक्नुहुन्छ र आउने 5 साल 10 सालमा उहाँहरूले पनि तपाईँको जस्तो जीवन जिउनेछ। र त्यतिखेर तपाईँलाई महसुस हुने जुन खुसी र जुन चाहिँ सुख हुन्छ त्यो तपाईँले अद्वितीय अनुभव गर्नु सक्नुहुन्छ। त भनिन्छ भोकोलाई भोजन होइन, भोकोलाई भोजन आर्जन गर्ने विधि सिकाउनुपर्छ। भोकोलाई भोजन होइन, भोकोलाई भोजन आर्जन गर्ने विधि सिकाउनुहोस् र उहाँलाई जीवनभर स्वनिर्भर बनाउनुहोस्, आत्मनिर्भर बनाउनुहोस्। त्यो नै एउटा मेन्टरसिपको एउटा परिभाषा हो। त डाइरेक्ट सेलिङले हामीलाई त्यो अवसर दिन्छ। त डाइरेक्ट सेलिङलाई लिएर आज पनि हाम्रो समाजमा दुई मत छ। पोजिटिभ व्यक्तिहरू पाउनुहुन्छ तपाईँले र नकारात्मकहरू पनि पाउनुहुन्छ। दुई प्रकारको व्यक्तिहरू हामी समाजमा पाउँछौँ, पोजिटिभ अनि नेगेटिभ। जो पोजिटिभ छ ऊ आज इन्डस्ट्रीमा छ र उसले आफ्नो जीवन सँगसँगै आफ्नोहरूको जीवनलाई पनि उहाँले सुधार गर्दैछ, सङ्घर्ष गर्दैछ सही दिशामा। तर नेगेटिभ अझ नेगेटिभ हुँदै जाँदैछ र नेगेटिभ माहौललाई उसले सृजना गर्दैछ, एउटा नेगेटिभ माहौल बनाउँदैछ इन्डस्ट्रीलाई लिएर। त उसकोमा नेगेटिभ इन्फर्मेसन कहाँबाट आयो? कता न कताबाट एउटा डेटा त इनपुट भएको छ ऊभित्र। त उसले त्यो डेटा कहाँबाट लियो? त्यो इन्फर्मेसन कहाँबाट लियो? कुनै एक्सपर्टबाट लियो? कुनै सफल व्यक्तिबाट लियो? या तपाईँ जुन जीवन जिनु चाहनुहुँदैछ त्यो जीवन उहाँले जिउँदैछ जसले तपाईँलाई एउटा नेगेटिभ इन्फर्मेसन दियो इन्डस्ट्रीलाई लिएर? होइन। हुनसक्छ जोबाट तपाईँले इन्फर्मेसन लिनुभएको छ इन्डस्ट्रीलाई लिएर, हुनसक्छ उसले उधारीको जीवन जिउँदै होला, कोही कोही बेला तपाईँलाई सापट पनि मागेको होला, उसले भित्रबाट लगाएको गन्जी दुलो पनि परेको होला। त मेरो सुझाव छ युवावर्गलाई, शिक्षित अशिक्षित, इम्प्लोइड अनइम्प्लोइड, स्टुडेन्ट हाउसवाइफ, सबैलाई मेरो सुझाव छ एक्सपर्टबाट सल्लाह लिनुहोस्। किन एक्सपर्टबाट सल्लाह लिनु भन्दाखेरि हेर्नुहोस्, हामीहरू आफ्नो जीवनमा पनि एक्सपर्टहरूलाई युज गरिरहेको हुन्छौँ। चाहे घरको इलेक्ट्रिसिटीको कामदेखिको लिएर, कार्पेन्टरको कामदेखिको लिएर, बच्चाको एजुकेसनदेखिको लिएर, ट्रिटमेन्टदेखिको लिएर, दबाई पानीदेखिको लिएर हरेक कुरोमा हामीहरू एक्सपर्टलाई युज गर्छौँ। तर आफ्नो जीवनशैलीलाई सुधार्नको निम्ति, आफ्नो इन्कमलाई बढाउनको निम्ति हामी कहिले एक्सपर्टको सुन्दैनौँ। त्यहाँ पनि त हामीले एक्सपर्टलाई युज गर्न सक्छौँ। त यो इन्डस्ट्रीले तपाईँलाई एउटा अवसर दिन्छ, यहाँनिर तपाईँले आफ्नो जीवनमा पैसा बनाउनको निम्ति र आफ्नो जीवनशैलीमा सुधार ल्याउनको निम्ति तपाईँहरूले यहाँनिर एक्सपर्टको सहारा लिन सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर एक्सपर्ट, यहाँनिर मेन्टरसिप छ जसले तपाईँलाई सहारा दिन्छ, सहयोग दिन्छ, एजुकेसन दिन्छ र एक्सपर्टको सल्लाह लिनुहोस्। त एक्सपर्ट को हो, अगाडि गएर हामीहरू चर्चा गर्नेछौँ। 12 सितम्बर 2016, अब डराउनु पर्दैन। अब युवावर्गहरू, अब जो पनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र करियर बनाउनको निम्ति आउँदैछ, अब डराउनु पर्दैन, अब निश्चिन्त रहनुहोस्, अब ढुक्क रहनुहोस्। किनभने 12 सितम्बर 2016 एउटा ऐतिहासिक दिन हो भारतीय डाइरेक्ट सेलिङ इन्डस्ट्रीको लागि। किन भन्दा 12 सितम्बर 2016मा भारत सरकारले डाइरेक्ट सेलिङ इन्डस्ट्रीको लागि एउटा दिशानिर्देश जारी गरेको दिन हो, जसलाई हामीहरू डाइरेक्ट सेलिङ गाइडलाइन 2016 भनेर पनि जान्न सक्छौँ र तपाईँ गुगलमा गएर एक्सेस पनि गर्नु सक्नुहुन्छ र यो पुरा डेटा तपाईँले पढ्नु सक्नुहुन्छ। त डाइरेक्ट सेलिङ गाइडलाइनले एउटा कम्पनीको एउटा डाइरेक्ट सेलिङ कम्पनीको के भूमिका छ र एउटा डाइरेक्ट सेलिङमा इन्भल्भ जति पनि वितरकहरू छ, डिस्ट्रिब्युटरहरू छ, उहाँहरूको के भूमिका छ त्यो क्लियर रूपमा बताएको छ। त डाइरेक्ट सेलिङ गाइडलाइन भारत सरकारको तर्फबाट आउनुको अर्थ हो एउटा मन्जुरी हो यो। अब सरकारको पहल सुरु भइसकेको छ, अब सरकारको कानुनी पहल यो इन्डस्ट्रीप्रति सुरु भइसकेको छ। कलेज युनिभर्सिटीतिर यसको म्यानेजमेन्ट एउटा सिलेबसहरू पसिसकेको छ र कतिपय युनिभर्सिटीहरूमा पनि डाइरेक्ट सेलिङलाई लिएर सिलेबसहरूको सुरु भइसकेको छ, कोर्सहरू सुरु भइसकेको छ, सेमेस्टरहरू सुरु भइसकेको छ र पिएचडी गर्ने व्यक्तिहरू पनि अब यो इन्डस्ट्रीमा आइसकेको छ। डाइरेक्ट सेलिङमा पिएचडी गर्ने व्यक्तिहरू पनि यो इन्डस्ट्री आज हाम्रो यो दुनियाँमा, समाजमा र देशमा आइसकेका छन्। त अब डराउनु पर्दैन। अब आउने 4-5 सालमा यसको दिशा एउटा प्रारूप बदलिन सुरु गरिसकेको छ। त अब डराउनु पर्ने कुरो छैन। त भारतीय सेलिङ यो भारत सरकारको तर्फबाट जुन चाहिँ गाइडलाइन आयो, यो गाइडलाइन आउनुमा मुख्य भूमिका रहेको छ केपिएमजी अनि फिकी जस्तो महान संस्थानको, अनि भारतमा रनिङ गर्दै गरेको जति पनि लिगल अनि नैतिक जति पनि कम्पनीहरू छ उनीहरूको सहयोगमा। त केपिएमजी को हो? केपिएमजी वर्ल्ड टप 4 कम्पनीमा आउँछ जसले अडिट गर्छ ठुल्ठुलो कर्पोरेट इन्डस्ट्रीहरूको, कम्पनीहरूको। त अडिट कम्पनी हो, टप 4 अडिट कम्पनी हो केपिएमजी वर्ल्डमा। अनि फिक्की भारतीय वाणिज्य उद्योग अनि सरकारको बिचको त्यो पुल हो जसले इन्डस्ट्रीको ट्रान्सपेरेन्सी, जसले कम्पनीको पारदर्शिता सरकारलाई राख्छ र सरकारले त्यसको स्टडी, त्यसको रिसर्च हेरेर निर्णय लिन्छ कि यो उपयोगी छ कि छैन देशको लागि, समाजको लागि र देशको व्यक्तिहरूको लागि। सरकारले निर्णय लिन्छ र उसले आफ्नो सरकारले निर्णय लिएर त्यसलाई आफ्नो इम्प्लिमेन्ट गर्छ। त केपिएमजी अनि फिक्कीले 2016मा एउटा रिपोर्ट सबमिट गर्छ भारत सरकारलाई कि डाइरेक्ट सेलिङ इन्डस्ट्री के हो। तर त्यो रिपोर्टको दुई चारवटा बिन्दुमाथि हामीहरू नजर डाल्नेछौँ। त्यो रिपोर्टको दुई चारवटा बिन्दु के हो त्योमाथि नजर डाल्नेछौँ। किन भन्दा यो पोइन्ट्सले, यो बिन्दुले हाम्रो युवावर्गलाई एउटा सानो इन्फर्मेसन दिन्छ, एउटा सानो डेटा दिन्छ कि सरकारको नजरिया के छ यो इन्डस्ट्रीप्रति। त मैले अघि भनिसकेको थिएँ, अब ढुक्क बनिनुहोस्, अब निर्ढुक्क बनिनुहोस्, अब शान्ति चित्त बनेर सोच्नुहोस् र निर्णय लिनुहोस्। त के भनेको छ रिपोर्टमा भारत सरकारलाई केपिएमजी अनि फिक्कीले मिलेर भन्दैछ, डाइरेक्ट सेलिङ कुनै नयाँ इन्डस्ट्री होइन सरकार, यो त 100 साल पुरानो इन्डस्ट्री हो। 1920 अनि 1930 को मध्यान्तारमा युएसमा डेभलप भएको इन्डस्ट्री हो यो, आज लगभग 100 साल भइसकेको छ भनेर सरकारलाई भन्दैछ। र यहाँ अझै भन्दैछ सरकारलाई, यो डाइरेक्ट सेलिङ जुन चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्री छ यो चिटफन्ड अनि पोन्जी स्किमभन्दा धेरै अलग हो। यसलाई चिटफन्ड अनि डाइरेक्ट सेलिङ अनि पोन्जी स्किमसँग तपाईँले कहिले पनि तुलना गर्नु सक्नुहुन्न भनेर सरकारलाई भन्दैछ। त केही न केही फिचर्स त होला जसले अलग गर्छ चिटफन्ड अनि डाइरेक्ट सेलिङलाई। त्यो कुरो सरकारलाई बताउन चाहँदैछ, बुझाउनु चाहँदैछ, सरकारको ध्यान डाइरेक्ट सेलिङपट्टि केन्द्रित गर्न चाहँदैछ, जसको परिणाम आज हाम्रो हातमा छ डाइरेक्ट सेलिङ गाइडलाइन। अझै एउटा कुरो भन्दैछ डाइरेक्ट सेलिङ र युवावर्गको लागि पनि यो कुरो, डाइरेक्ट सेलिङ चिटफन्ड होइन, यो पर्सन टु पर्सन, व्यक्तिदेखि व्यक्तिमा एउटा सेलिङ हुने एउटा प्रोसेस हो। मतलब यो एउटा सेलिङको प्रोसेस हो, यो एउटा डिस्ट्रिब्युसनको प्रोसेस हो, कुनै स्किम होइन भनेर सरकारलाई भन्दैछ। त हेर्नुहोस्, तपाईँ अनि म पहिलो अनि दोस्रो व्यक्ति होइन यो इन्डस्ट्रीमा इन्भल्भ हुने, नडराउनुहोस्। 2017सम्ममा यहाँनिर 116.7 मिलियन डिस्ट्रिब्युटरहरू इन्भल्भ भइसकेको छ। त तपाईँ अनि म नयाँ व्यक्ति होइन यहाँनिर, तपाईँ अनि म पहिलो व्यक्ति होइन यहाँनिर। 2009देखिको लिएर 2017को बिचमा यहाँनिर 1.5 ट्रिलियन डलरको बिजनेस सेल्स जेनेरेट भएको छ भने 600 बिलियन डलर यहाँनिर तपाईँको कमिसन डिस्ट्रिब्युट भएको छ, मान्छेले इन्कम जेनेरेट भएको छ यहाँनिर मान्छेको 600 बिलियन डलर। 600 बिलियन डलर कति हुन्छ? 1 बिलियनमा 100 करोड, 600 बिलियन डलर तपाईँ अनुमान लगाउनुहोस्, त्यति पैसा यी 9 सालमा बाँटिसकेको छ। त हेर्नुहोस्, सहभागिता हेर्नुहोस् पुरुष अनि महिलाको यो इन्डस्ट्रीमा 74% महिलाको सहभागिता छ भने 26% पुरुषको सहभागिता छ यो इन्डस्ट्रीमा। त कति बेसी छ महिलाको लागि यहाँनिर अवसर हेर्नुहोस्। एउटा महिलालाई, एउटा घरेलु महिलालाई, एउटा हाउसवाइफलाई कसले दिन्छ? न सरकारकोमा प्लान छ, न कुनै कर्पोरेट फिल्डको कम्पनीमा प्लान छ एउटा घरेलु महिलाको निम्ति। के सरकारकोमा यस्तो कुनै प्लान छ, डिपार्टमेन्ट छ जहाँनिर जाऊ तिमी घरमा बच्चा रुँदैछ, बच्चालाई दुध पिलाएर आएर तिमी आफ्नो काम गर्न सक्छौ भनेर कुनै एउटा जब गर्ने महिलालाई सरकारको डिपार्टमेन्टले भन्छ? कुनै कर्पोरेट फिल्डको कम्पनीहरूले भन्छ? भन्दैन। घरदेखि बसेर काम गर्न सक्छ, मेन्टरसिपले वहाँनिर सहयोग गर्छ उसलाई, आफ्नो इन्कम जेनेरेट कसरी जेनेरेट गर्नुपर्ने सिकाउँछ उसलाई कि कसरी गर्नुपर्ने। एउटा घरेलु महिला, एउटा चुला चौका गर्ने एउटा महिलालाई यहाँनिर एउटा सामाजिक पहिचान र स्टेजसम्म पुर्याउँछ र एउटा कुशल वक्ता बनाउँछ। र महिलाको निम्ति सर्वोत्तम अवसर हो यो, आफ्नो पहिचानलाई बनाउने, आफ्नो सोसियल नेटवर्क बनाउने। आज जति पनि गर्ल्स लेडिजहरू छ, जति पनि जो छ पढ्दैछ, वुमनहरू जो पढ्दैछ र करियरको खोजीमा छ, जब गर्दैछ, तपाईँले सोच्नुहोस्, तपाईँ विवाह भएपछि तपाईँले त्यो काम गर्नु पाउनुहुन्छ कि पाउनु हुँदैन? तपाईँ कस्तो परिवारमा जानुहुन्छ उहाँको निर्णय हुन्छ, उहाँको कन्ट्रोलमा हुनुहुन्छ। त जब कुनै नराम्रो कुरो होइन, तर केवल जब गर्नु चिन्ताको कुरो हो, केवल जब गर्नु चिन्ताको कुरो हो। तपाईँले जब सँगसँगै, जबको तयारी सँगसँगै तपाईँले यो इन्डस्ट्रीमा पनि काम गर्नु सक्नुहुन्छ। यति लचिलापन छ यहाँनिर। त अवसर सर्वोत्तम छ नारीहरूको निम्ति र सशक्तिकरणको सही परिभाषा तपाईँले यहाँनिर पाउनुहुन्छ। त भन्दैछ सरकारलाई, हेर्नुहोस् सरकार, डाइरेक्ट सेलिङ इन्डस्ट्रीले तपाईँलाई पनि लाभ दिन्छ, तपाईँलाई पनि फाइदा दिन्छ। किन भन्दाखेरि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा कम्पनीहरूले आफ्नो म्यानुफ्याक्चरिङ गर्छ अनि रिसर्च एन्ड डेभलपमेन्ट टिम हुन्छ उसको, जसको कारण तपाईँको वर्कफोर्स यहाँनिर युज हुन्छ, एउटा सानो जब क्रिएट हुन्छ र मान्छेहरू तपाईँको यहाँ वर्कफोर्स इन्भल्भ हुन्छ, जसको चिन्ता तपाईँलाई पर्दैन भनेर सरकारलाई यहाँनिर भन्दैछ। त हेर्नुहोस्, टप 10 कन्ट्री जहाँनिर डाइरेक्ट सेलिङले आज बुम गर्दैछ, जहाँनिर डाइरेक्ट सेलिङको मुख्य भूमिका रहेको छ, US, Japan, China, Brazil, Korea. Top 10 कन्ट्रीमा भारतको नाम पनि छैन। त युएस जस्तो कन्ट्रीलाई आज हर देशले फलो गर्छ। त युएस जस्तो कन्ट्रीमा नम्बर 1मा छ डाइरेक्ट सेलिङको भूमिका। त कति ठुलो अवसर छ हाम्रो निम्ति आज भारतमा। किन यो मान्छेको बिजनेस हो, जबसम्म मान्छे छ दुनियाँमा तबसम्म यो बिजनेस चल्छ। आर्टिफिसियल इन्टेलिजेन्स प्रुफ हो यो बिजनेस। यहाँनिर कुनै आर्टिफिसियल इन्टेलिजेन्सले जग्गा लिँदैन, किन मान्छेको बिजनेस हो यो। मान्छे टु मान्छे यो प्रोडक्ट मुभ हुने एउटा अवसर हो, विकल्प हो, जहाँबाट सेल्स क्रिएट भएर, सेल्स भोल्युम क्रिएट भएर त्यहाँनिर इन्कम जेनेरेट हुन्छ। त मान्छेको बिजनेस हो यो। त दुनियाँमा सेकेन्ड लार्जेस्ट कन्ट्री हो इन्डिया पपुलेसनमा, जनसङ्ख्याको हिसाबले। त ठुलो अवसर छ, घनघोर अवसर छ, जसको परिणाम हेर्नुहोस्, फिकीले एउटा रिपोर्टमा बताउँदैछ 2025सम्ममा भारतले 64,500 करोडको बिजनेस गर्छ। भारत त्यो डाइरेक्ट सेलिङले 2025सम्ममा 64,500 करोडको बिजनेस गर्छ। महत्त्वपूर्ण यो होइन 64,500 करोड 2025मा डाइरेक्ट सेलिङले जेनेरेट गर्छ। महत्त्वपूर्ण यो हो तपाईँ र मेरो भूमिका कतिको हुनेछ यहाँनिर, तपाईँ र मेरो योगदान र सहभागिता कति हुनेछ 64,500 करोडमा, र हामीले हाम्रो आफ्नो इन्कम जेनेरेट गर्न सक्नेछौँ। महत्त्वपूर्ण यो हो, बुझ्नुपर्ने कुरो यो हो। त सरकारलाई भन्दैछ, अघि मैले भनेको थिएँ पोन्जी स्किम अनि चिट फन्डभन्दा धेरै अलग हो यो डाइरेक्ट सेलिङ भनेर सरकारलाई भन्दै थियो भने यो एउटा डिस्ट्रिब्युसन मोडल बताउँदैछ यहाँनिर। एउटा ट्रेडिसनल मार्केटको डिस्ट्रिब्युसन प्रणाली अनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा जुन चाहिँ डिस्ट्रिब्युसन प्रणाली छ त्यसको एउटा विवरण दिँदैछ सरकारलाई, व्याख्या गर्दैछ सरकारलाई। यो कुरो हामीले बुझ्नुपर्छ। त आउनुहोस्, यो थियो मुख्य बिन्दु जसलाई हाम्रो युवाहरूलाई सहयोग दिन्छ निर्णय लिनमा कि यो इन्डस्ट्रीमा हामीहरू करियर बनाउन सक्छौँ कि सक्दैनौँ। त करियर बनाउन सक्छौँ। हेर्नुहोस्, भात पाक्यो कि पाकेन भनेर थाहा गर्ने हो भने, चेक गर्ने हो भने के भाँडाको डल्लै भात घोप्टाएर हामीहरू चेक गर्छौँ? चेक गर्दैनौँ नि। भात पाक्यो कि पाकेन भनेर हामीहरू चेक गर्नको निम्ति एउटा सिता निकालेर चेक गर्छौँ। पुरा भाँडामा भरिएको भातबाट एउटा सिता निकालेर चेक गर्छौँ कि भात पाक्यो कि पाकेन। त तपाईँले अहिलेसम्म एउटा सिता पाउनु भएको छैन यो इन्डस्ट्रीमा सक्सेस हुने मान्छेहरूको। एउटा नैतिक, एउटा लिगल कम्पनीमा इन्भल्भ भएर एउटा राम्रो, एउटा सफल जीवन जिउने व्यक्तिको तपाईँले उदाहरण पाउनु भएको छैन, देख्नु भएको छैन। एउटै काफी छ चेक गर्नको निम्ति। के तपाईँले त्यस्तो व्यक्ति पाउनु भएको छैन? खोज्नुहोस्, तपाईँको खोज हुनुपर्छ। जसको खोज हुन्छ उसले पाउँछ, जसको जे खोज हुन्छ उसले त्यही पाउँछ, प्रकृतिले उसलाई त्यही दिन्छ। आजदेखिको खोजी सुरु गर्नुहोस्। र यो इन्डस्ट्रीमा आउनको निम्ति यी कुराहरूको आवश्यकता पर्दैन। नत्र भने कुन चाहिँ फिल्डमा तपाईँलाई यति सजिलो, यति फ्लेक्सिबल, यति लचिलापन दिन्छ कि तपाईँ हर कोही इन्भल्भ हुन सक्छ, हर कोही इन्भल्भ हुन सक्दैन। समयको सीमा हुन्छ, एजुकेसन चाहिन्छ, क्वालिफिकेसन चाहिन्छ, एक्सपिरियन्स चाहिन्छ, पैसा चाहिन्छ। तर यो इन्डस्ट्रीले तपाईँलाई त्यो माग्दैन। उच्च शिक्षा, शैक्षणिक योग्यता, निवेश, जातपात, धर्म, थप योग्यता, रङरूप, अनुभव, समय सीमा यहाँ केही चाहिँदैन। सबै कुरो तपाईँ यहाँ आएर सिक्न सक्नुहुन्छ, सबै कुरो तपाईँ यहाँ आएर सिक्न सक्नुहुन्छ।
त एउटा डेमोक्रेटिक बिजनेस हो, यहाँनिर हर कोही आउन सक्छ, साधारणभन्दा साधारण, तपाईँको पृष्ठभूमि यहाँ महत्त्वपूर्ण छैन। हर कोही आएर आफ्नो जीवनलाई असामान्य बनाउन सक्छ यहाँनिर। त एउटा समान अवसर हो दुनियाँमा असमान बन्नका निम्ति। त तपाईँलाई यो अवसर दिन्छ यो बिजनेसले। त आउनुहोस् आरसिएमको कुरा गरौँ। राइट कन्सेप्ट अफ मार्केटिङ भनेर हामी जान्न सक्छौँ। र 1977 1977मा र टेक्सटाइल इन्डस्ट्रीको रूपमा व्यवस्थित company Fashion Suitings Private Limited सन् 2000मा आएर डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा उसले आफ्नो पहल गर्छ अनि उसको नाम हुन्छ राइट कन्सेप्ट अफ मार्केटिङ। सन् 2000देखिको सेवा प्रदान गर्दैछ भारतमा यसले। र लास्ट 20 इयर्समा, लास्ट 20 इयरमा, 20 साल 21 सालमा यसले हजारौँ लाखौँ परिवारको जीवनको दिशा अनि दशा बदलिसकेको छ। आज पेन्डेमिकको समयमा यो एउटा अवसरको रूपमा उभ्रिएर आएको छ। यसले तपाईँलाई अवसर दिन्छ, यसले तपाईँलाई सशक्त बनाउँछ। आरसिएम तपाईँले सुनेकै होला, कसै न कसैको मुखबाट तपाईँले सुनेको होला, या त तपाईँ गरेर बस्नु भएको होला, जोइनिङ गरेर बस्नु भएको होला, या तपाईँले आजभन्दा 10 साल 15 साल 20 साल अगाडि जोइनिङ गरेर पनि बस्नु भएको होला। तर तपाईँलाई लाग्दै होला, आ त मैले सुनेको, मैले गरेको, मैले देखेको भनेर तपाईँले सोच्नु हुँदै होला। तर काफी त्यो छैन। तपाईँले के बुझ्नुभयो, के सुन्नुभयो, के गर्नुभयो, तपाईँले आज आएर तपाईँले त्यसलाई निहालेर हेर्नु सक्नुहुन्छ, केलाउनु सक्नुहुन्छ कि मैले गर्नुपर्ने के थियो र मैले के गरेँ। आज पनि छ, आरसिएम गरेँ केही भएन, केही पाउनुको लागि केही गर्नुपर्छ। तपाईँलाई नयाँ परिणाम पाउनु छ भने नयाँ कुरो गर्नुपर्छ। नयाँ कुरो गर्नको लागि नयाँ मानसिकता चाहिन्छ, नयाँ एजुकेसन चाहिन्छ। तपाईँको पुरानो अनुभवले यहाँ चल्दैन। आज पनि छ व्यक्तिहरू, आरसिएम मैले गरेँ तर केही भएन। के गर्नुभयो तपाईँले आरसिएममा? के गर्नुभयो तपाईँले आरसिएममा? क्लियर कट एउटा यहाँनिर, क्लियर कट यहाँनिर एउटा तपाईँको निम्ति प्रारूप छ बिजनेस मोडलको, कि तपाईँले त्यो गर्नुभएको भएन। 4,65,000को बिजनेस क्रिएट गर्नुहोस्, तपाईँको 20 दिनको 25,000 इन्कम क्लियर छ यहाँनिर। त जसले पनि यहाँनिर सोच्दैछ मैले गरेँ भएन, के तपाईँले 4,65,000को बिजनेस क्रिएट गर्नुभयो? के 40,000 बिजनेस भोल्युमको तपाईँले बिजनेस क्रिएट गर्नुभयो? 40,000 बिजनेस भोल्युमको क्रिएट गर्नुभयो भने तपाईँको यहाँनिर 3 दिनको 5,000 इन्कम हुन्छ। तपाईँले 40,000 बिजनेस भोल्युमको क्रिएट गर्नुभयो? 40,000 छोड्ने 20,000 बिजनेस भोल्युम तपाईँले क्रिएट गर्नुभयो यहाँनिर। 20,000 बिजनेस भोल्युमको स्ल्याबलाई मेन्टेन गर्नुभयो, जहाँनिर तपाईँको इन्कम हुन्छ 1,000, 2,000, 3,000। अगर गर्नु भएन भने त के गर्नुभयो तपाईँले? र आज भन्नुहुँदैछ कि आरसिएममा केही पनि हुँदैन, केही पनि भएन, गरेँ तर केही पनि भएन, केही गर्नु भएन तपाईँले, सिर्फ जोर्निङ गर्नुभयो। त आरसिएमको अर्थ हो शुद्धता, आरसिएमको अर्थ हो ब्रान्ड, त आरसिएमको अर्थ हो क्वालिटी। त आरसिएमले तपाईँलाई त्यो अवसर दिन्छ, आरसिएमले तपाईँलाई सशक्त बनाउँछ। त सन् 2000मा पहल गरेको फेसन सुटिङ्स प्राइभेट लिमिटेडले आरसिएम कम्पनीको नामबाट आफ्नो एउटा यात्रा सुरु गर्छ र आजसम्ममा यसले हजारौँ लाखौँ परिवारको जीवनशैलीलाई बदलिसकेको छ र अझै अझै अघि यसको तयारी चल्दैछ। सिर्फ आफ्नो कम्पनीको एउटा प्रोडक्टबाट, एउटा उत्पादबाट सुरु गरेको बिजनेस आज 750 भन्दा बेसी प्रोडक्ट छ, आफ्नो म्यानुफ्याक्चरिङ प्लान्ट छ। त आरसिएम उत्पत्तिको हुनुपछि, आरसिएमको उत्पत्ति हुनुपछिको एउटै हात छ, एउटा विशेष पुरुषको योगदान छ, एउटा आध्यात्मिक पुरुषको योगदान छ, एउटा महान दूरदर्शिताको जस्तो प्रतिभाको धनीको व्यक्तिको यहाँनिर योगदान छ। अनि उनी हुनुहुन्छ श्रीमान त्रिलोकचन्द छाबडा। श्रीमान त्रिलोकचन्द छाबडा म्यानेजिङ डिरेक्टर अनि फाउन्डर हुनुहुन्छ आरसिएम बिजनेसको।
त उहाँ मैले भनिसकेको छु आध्यात्मिक पुरुष हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। आफ्नो लेखनद्वारा भारतमा हजारौँ लाखौँ परिवारको व्यक्तिको जीवनमा उनी प्रेरणाको स्रोत बनेका छन्, आफ्नो लेखनद्वारा, आफ्नो गायनद्वारा। त उहाँको अझै ठुलो प्लान छ, अझै ठुलो योजना छ इन्डस्ट्रीलाई ठुलो बनाउने र अझै ठुलो रूपमा भारतको व्यक्तिको जीवनको दिशा दशा बदलिने उहाँकोमा एउटा ठुलो योजना छ। आउनुहोस् आरसिएम प्लान्ट घुमौँ। आरसिएम वर्ल्ड भिलवाडा, राजस्थानमा छ, राजस्थान भिलवाडा आरसिएम प्लान्ट 17 लाख स्क्वायर फिटमा व्यवस्थित यो ह्युज प्लान्ट जहाँबाट आज सेवा प्रदान हुँदैछ, जहाँबाट आज अवसर प्रदान हुँदैछ भारतमा बसोबास गर्ने हजारौँ लाखौँ परिवारको निम्ति। यहीँबाट श्रीमान त्रिलोकचन्द छाबडाले आफ्नो योगदान दिँदैछन्। यहीँबाट आज लाखौँ रुपियाँ कमाउने, करोडौँ रुपियाँ कमाउने व्यक्तिहरूको सृजना हुँदैछ र भारतलाई मात्र होइन, परिवार, समाज, देशलाई नै एउटा सशक्त बनाउने योजना यहाँबाट सुरु हुँदैछ, सुरु भइसकेको छ र काम सुरु गरिसकेको छ। त के गर्छ आरसिएम? आरसिएमको गुणगान त गऱ्यौँ, आरसिएममा के कुरो पाउँछ? आरसिएममा त्यही कुरो पाउँछ जुन कुरो आज हामीले युज गर्दैछौँ। आज हामी सबैकोमा एउटा शक्ति छ, एउटा ताकत छ, एउटा पावर छ। जसरी भोटिङको पावर हामी सबैकोमा छ, त्यसरी नै एउटा कन्ज्युमरिजमको, एउटा उपभोक्ताको ताकत हाम्रोमा छ। यही हाम्रो उपभोक्ताको ताकतलाई युज गरेर नै आज वर्ल्डमा शीर्षमा जति पनि धनी व्यक्तिहरू छ, देशमा, समाजमा, राज्यमा जति पनि धनी व्यक्तिहरू छ, यही उपभोक्ताको हाम्रो ताकतलाई उपयोग गरेर नै उहाँहरू शीर्षमा पुगेका छन्। हर कोहीले हामीलाई उपभोग गराउँदैछ, हर कोहीले। तर यही उपभोक्ताको ताकतलाई युज गरेर हामी पनि केही न केही बनिन सक्छौँ। त आरसिएमले हामीलाई त्यही कुरोहरू दिन्छ। ग्रोसरी प्रोडक्टहरू तपाईँ यहाँनिर पुरा पाउनुहुन्छ। Cosmetics, agriculture products, wellness, garments, all type, oral care, home care, household, kitchen appliances, electronics, हर कुरो तपाईँ यहाँनिर पाउनुहुन्छ। स्टेसनरी सबै कुरो यहाँनिर तपाईँले पाउनुहुन्छ। पेन्डेमिकको समयमा सेनिटाइजर, मास्क, यी सबै कुरो तपाईँ यहाँनिर पाउन सक्नुहुन्छ। त आरसिएम कुनै साधारण कम्पनी होइन, मैले अघि भनिसकेको छु। आरसिएम एउटा ब्रान्ड हो। 20 सालमा यसले आफूलाई ह्युज एउटा इस्टाब्लिस गरिसकेको छ र सरकारले यसलाई सम्मानित गरिसकेको छ। यसको प्रोडक्ट, यसको भूमिकालाई सरकारले सम्मानित गरिसकेको छ। बस तपाईँले सुन्नु भएको छैन, यो किन सुन्नु भएको छैन? किन तपाईँको ध्यान यहाँनिर छैन, तपाईँको फोकस अरू कहीँ छ। एकपल्ट तपाईँले फोकस डाइभर्ट गर्नुहोस्। आरसिएमले तपाईँलाई खर्च गराउँदैन, आरसिएमले तपाईँलाई इन्भेस्ट गराउँदैन। तपाईँको खर्च गर्ने तरिकालाई यहाँनिर डाइभर्ट गराउँछ, रुट डाइभर्ट गराउँछ। आज तपाईँले खर्च मार्केटमा गर्नुहुँदैछ र आरसिएमले त्यो खर्च गर्नेलाई तपाईँले जुन चाहिँ तपाईँले मार्केटमा गर्नुहुन्छ त्यसलाई डाइभर्ट गरेर आरसिएममा गराउँछ। त कुनै पनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई तपाईँ त्यतिखेर व्यवस्थित मान्न सक्नुहुन्छ, त्यतिखेर इस्टाब्लिस्ड मान्न सक्नुहुन्छ, त्यतिखेर तपाईँ म्याच्योर्ड मान्न सक्नुहुन्छ जब त्यसको वितरण प्रणाली सशक्त हुन्छ, मजबुत हुन्छ, इस्टाब्लिस्ड हुन्छ। त आरसिएमको वितरण प्रणाली मजबुत भइसकेको छ, इस्टाब्लिस्ड भइसकेको छ र तपाईँले आरसिएम वन्डर वर्ल्ड अनि आरसिएम पिओसीको नामबाट तपाईँले पाउन सक्नुहुन्छ। तपाईँको समाजको हरेक जग्गामा, देश, डिस्ट्रिक्ट, ब्लकको हरेक कुनामा तपाईँले आरसिएमको वन्डर वर्ल्ड या आरसिएमको पिओसी पाउन सक्नुहुन्छ। यस्तो कुनै जग्गा छैन जहाँनिर आज तपाईँले आरसिएमको पिओसी अनि डिपो पाउनु हुँदैन। 8000 भन्दा बेसी पिओसी अनि वन्डर वर्ल्ड देशभित्र व्यवस्थित छ। 130 भन्दा बेसी डिपो आरसिएमको व्यवस्थित भइसकेको छ। यो छोडेर अझ एउटा युनिक फिचर्स छ जसको व्याख्या अगर मेरो सिम्पल एउटा मुखबाट गर्नु हो भने सायद त्यसलाई साँघुरो बनाउनु जस्तै हो, मेरोमा शब्द छैन त्यो युनिक फिचर्सको व्याख्या गर्नको निम्ति। त्यो युनिक फिचर्स के हो? युनिक फिचर्स हिस्ट्री हो, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हिस्ट्री हो, अहिलेसम्मको एउटा इतिहास हो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा भारतमा। यसले हाम्रो बिजनेसलाई बुस्ट गराउँछ। यस्तो फिचर्स छ यहाँनिर। यो एउटा रचनात्मकताको, यो एउटा दूरदर्शिताको परिणाम हो। मैले अघि भनिसकेको छु, श्रीमान त्रिलोकचन्द छाबडा महान दूरदर्शिता जस्तो प्रतिभाको धनी हुनुहुन्छ। त महान दूरदर्शिताको एउटा परिणाम हो यो युनिक फिचर्स। त के हो? यो एउटा डिस्ट्रिब्युसनको औद्योगिक प्रणाली हो र यो एउटा क्रान्ति हो भारतीय डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा। त युनिक फिचर्स के हो? त्यो युनिक फिचर्स हो RCM display wall. RCM display wall जस्तो युनिक फिचर्स आजसम्म तपाईँले कहीँ पाउनु हुँदैन। न तपाईँले यो ट्रेडिसनल मार्केटमा पाउनुहुन्छ, न तपाईँले यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा पाउनुहुन्छ। तपाईँले यो आरसिएममा पाउन सक्नुहुन्छ। Display wall, RCM display wall के हो? यो एउटा प्रोडक्ट, एउटा उत्पाद वितरणको औद्योगिक प्रणाली हो, जसको सहायताले एउटा अभेक जग्गामा पनि यहाँनिर प्रोडक्ट डिस्ट्रिब्युसन हुन्छ। यहाँनिर प्रोडक्टको उपलब्धता तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। आरसिएम डिस्प्ले वालद्वारा कम्पनीको जुन चाहिँ म्यानेजमेन्ट छ, कम्पनीको म्यानेजमेन्ट एउटा नेटवर्कको नयाँ डिस्ट्रिब्युटर, एउटा नेटवर्कको एन्ड पोइन्टको एउटा नयाँ डिस्ट्रिब्युटरसँग पनि ऊ आफ्नो सम्बन्ध स्थापित गर्न चाहँदैछ। आरसिएम डिस्प्ले वाल अब आउने समयको लागि एउटा अनलाइन बिजनेसको लागि तयारी हो, खतरनाक तयारी हो, कसैले कम्पिट गर्नु सक्दैन। अघि सरकारलाई भन्दै थियो फिकी अनि केपिएमजीले पर्सन टु पर्सन सेलिङ हुने एउटा डोमिनेन्ट फर्म हो डाइरेक्ट सेलिङ इन्डस्ट्री। त्यो कुरोलाई यहाँनिर आरसिएम डिस्प्ले वालको द्वारा परिभाषित गरेको छ सरकारलाई। आरसिएम डिस्प्ले वालले तपाईँले हर कोहीलाई बिलिङ गर्नु सक्नुहुन्छ आफ्नो टिममा, आफ्नो अपलाइनको टिममा होइन, आफ्नो टिममा तपाईँ कसैलाई पनि यहाँनिर बिलिङ गर्नु सक्नुहुन्छ। कम्पनीबाट सर्भर तपाईँलाई उपलब्ध हुन्छ, तपाईँ आफ्नो मोबाइलद्वारा हर कोहीलाई तपाईँले बिलिङ गर्नु सक्नुहुन्छ। त पुरा जानकारी म आरसिएम डिस्प्लेको यहाँ दिन चाहदिनँ। तपाईँ आफ्नो अपलाइन, तपाईँ आफ्नो मेन्टर, तपाईँ आफ्नो टिमसँग बसेर यसको पुरा जानकारी लिन सक्नुहुन्छ र यसको शर्तहरू के के छ तपाईँले यसलाई वहाँनिर एकदम विस्तार रूपले जानेर तपाईँ यसलाई एडप्ट गर्न सक्नुहुन्छ। र हरेक वितरकले, हरेक डिस्ट्रिब्युटरले यसलाई लिन अति आवश्यक छ, जसको कारण तपाईँको बिजनेस बुस्ट हुन्छ। आजभन्दा 10 साल, आजभन्दा 8 साल, 5 साल, 4 साल, 2 साल, 1.5 साल अगाडि पनि तपाईँले आरसिएम गरेर छोडेर बस्नु भएको छ भने अब आउनुहोस् आरसिएममा, अब बुझ्नुहोस् आरसिएम के हो र कसरी गर्नुपर्ने। क्रान्ति आइसकेको छ। तपाईँ कहाँ हुनुहुन्छ? कहाँ पस्नुभयो तपाईँ? अझ पनि त्यो पुरानै अनुभव लिएर बस्नु भएको छ? एउटा चस्माको लाइफ कति हुन्छ? 5 साल, 10 साल, 20 साल। पुरानो चस्माले किन हेर्नुहुँदैछ आरसिएमलाई? नजरिया बदलिनुहोस्, सोच बदलिन्छ र तपाईँ अवसर चिन्न सक्नुहुन्छ। त यति राम्रो फिचर्सहरू हुँदाहुँदै युनिक एजुकेसन सिस्टम जस्तो एउटा फिचर्स छ। यो एउटा युनिभर्सिटी हो, यो एउटा लिडर्सको ग्यालेक्सी हो यो, जहाँनिर हामीले एजुकेसन पाउन सक्छौँ, नयाँ एजुकेसन पाउन सक्छौँ। मैले अघि भनिसकेको थिएँ, नयाँ कुरो पाउनुको लागि नयाँ कुरो गर्नुपर्छ। आज तपाईँले जे गर्नुहुँदैछ त्यही कुरो अगाडि गरिरहनु भयो भने तपाईँले त्यही पाउनुहुन्छ जुन कुरो तपाईँले आजसम्म पाउनु भएको छ। त नयाँ कुरो पाउनुहुन्छ भने नयाँ गर्नुपर्छ। नयाँ कुरो गर्नको लागि नयाँ माइन्डसेट चाहिन्छ, न्यू माइन्डसेट चाहिन्छ, नयाँ एजुकेसन चाहिन्छ, नयाँ अनुभव चाहिन्छ, नयाँ सङ्गत चाहिन्छ, नयाँ मेन्टर चाहिन्छ, हर कुरो नयाँ चाहिन्छ, नयाँ सोच चाहिन्छ। त युनिक एजुकेसन सिस्टम छ जसले तपाईँलाई सिकाउँछ आरसिएममा कसरी काम गर्नुपर्ने। त पुरानो अनुभव लिएर बस्ने, आरसिएमको पुरानो अनुभव लिएर बस्ने हरेक दाजुभाइ बन्धुहरूलाई मेरो प्रश्न छ, मेरो सुझाव छ, युनिक एजुकेसन सिस्टमलाई हेर्नुहोस्, युनिक एजुकेसन सिस्टममा पस्नुहोस् र जान्नुहोस् तपाईँले के गल्ती गर्नुभयो विगतमा र तपाईँले आरसिएमबाट नराम्रो अनुभव लिएर बस्नुभयो, त्यो गल्तीमा सुधार गर्ने एउटा अवसर दिन्छ तपाईँलाई युनिक एजुकेसन सिस्टमले। आरसिएम एउटा अवसर हो भने युनिक एजुकेसन सिस्टम रिड हो, अवसरको रिड हो। बिना युनिक एजुकेसन सिस्टमलाई अपनाएर तपाईँ यहाँनिर अघि बढ्न सक्नुहुन्न। तपाईँले यहाँनिर युनिक एजुकेसन सिस्टमलाई तपाईँले अपनाउनुपर्छ। त युनिक एजुकेसन सिस्टमलाई अपनाउनु निम्ति तपाईँले कुनै पहाड तोड्नु पर्दैन, तपाईँले कुनै घर जमिन बन्धकी राख्नु पर्दैन। युट्युब च्यानलमा गएर तपाईँले यहाँनिर सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नको लागि पैसा चाहिँदैन, खालि एउटा बटन दबाउनु पर्यो र तपाईँले त्यहाँनिर सबै एजुकेसन पाउनुहुन्छ। जे एजुकेसन चाहियो तपाईँलाई त्यहाँ एजुकेसन पाउनुहुन्छ। नेटवर्क कसरी बनाउनु एजुकेसन पाउन सक्नुहुन्छ। प्रोडक्टको क्वालिटी के हो, प्रोडक्टको ज्ञान कसरी लिनु तपाईँले त्यहाँनिर पाउन सक्नुहुन्छ। एउटा जीवनको एजुकेसन के हो तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। हर कुरो तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। त ट्रान्सफर्मिङ लाइफ ट्रान्सफर्मिङ इन्डिया जुन चाहिँ मोटो छ आरसिएमको, त्यसलाई परिभाषित गरेको छ युनिक एजुकेसन सिस्टमले। यो एउटा लिडर्सहरूको ग्यालेक्सी हो।
जसले अनुभव लिएर कसरी पैसा बनाउनु पर्ने, वास्तवमा कसरी पैसा बनाउनु पर्ने त्यस्तो अनुभव लिएर बस्ने ठुल्ठुलो मेन्टर्सहरू छ, लिडर्सहरू छ यो एजुकेसन सिस्टमभित्र, जसले हर दिन हर समय केही न केही एजुकेसन दिँदैछ बिजनेसलाई कसरी बिल्ड गर्नुपर्ने। किनभने यो नयाँ बिजनेस हो नि त। तपाईँ टिचिङ फिल्डमा हुनुहुन्छ, तपाईँको टिचिङ एक्सपिरियन्स छ, तपाईँ डक्टरी हुनुहुन्छ, तपाईँको डक्टरको एक्सपिरियन्स छ, तर तपाईँ डाइरेक्ट सेलर होइन। तपाईँ हाउसवाइफ हो, तपाईँको हाउसवाइफको एक्सपिरियन्स छ, तपाईँ स्टुडेन्ट हो, तपाईँको लेसनको तपाईँलाई एक्सपिरियन्स छ, तर डाइरेक्ट सेलिङको एक्सपिरियन्स तपाईँकोमा छैन। यसको लिनुपर्छ, यसको एजुकेसन। बिना एजुकेसन हुँदैन। जब तपाईँ एजुकेसन लिनुहुन्छ तब तपाईँ अरूलाई एजुकेसन दिनु सक्नुहुन्छ। युनिक एजुकेसन सिस्टमले तपाईँलाई त्यो बेनिफिट दिन्छ। यसको पनि तपाईँ अझै विस्तार रूपमा जान्नु भने तपाईँ आफ्नो अपलाइन मेन्टरसँग बसेर डिस्कस गर्नु सक्नुहुन्छ। त आयो प्रश्न, आरसिएम किन? आरसिएम किन? आरसिएममा त प्रोडक्टहरू पाउँछ, जुन प्रोडक्टहरू तपाईँ आँटा, दाल, चामल, मरमसाला, तेल, साबुन, कोलगेट, कफी, स्याम्पू तपाईँले युज गरिरहनु भएको छ। हर दिन नुहाउनुहुन्छ, हर दिन ब्रस गर्नुहुन्छ, हर दिन खानुहुन्छ, किनेरै खानुहुन्छ। त किनेर त खाइरहनु भएको छ, फेरि आरसिएम किन? किन आरसिएम भन्दाखेरि हेर्नुहोस्, आरसिएममा चाहिँ यो बेनिफिट छ। यो बेनिफिट तपाईँले अहिलेसम्म मार्केटमा पाउनु भएको छैन, किनभने तपाईँको बाउ बाजे बराजु र तपाईँले आफ्नो आधा जीवन पनि मार्केटमा किनेर खाएर बिताइसक्नुभयो, तर तपाईँले यो बेनिफिट पाउनुभयो। मार्केटमा तपाईँलाई कसैले रिटेल प्रफिट दिन्छ 20 दिनको 25%, बरु जति सक्दो तपाईँलाई एमआरपीमा या एमआरपीभन्दा बेसीमा नै उत्पाद दिने कोसिस गर्छ दोकानेले ठगेर, तर तपाईँलाई 20 दिनको 25% कहिले पनि तपाईँलाई डिस्काउन्ट दिँदैन। 20 दिनको 25% एमआरपीमा 20 दिनको 25% त दोकानेले होलसेलरकोबाट ल्याउँदाखेरि पाउँछ, तर तपाईँलाई एमआरपीमा दिन्छ। तपाईँले यो प्रफिट त्यहाँनिर पाउनु हुँदैन। डिपी प्राइस भनेको अगर तपाईँ आरसिएमको वितरक बनिनुहुन्छ भने तपाईँले यहाँनिर डिपी प्राइसमा प्रोडक्ट पाउनुहुन्छ, डिस्ट्रिब्युटर प्राइसमा तपाईँ यहाँनिर प्रोडक्ट पाउनुहुन्छ। हरेक प्रोडक्ट डिपी प्राइस त्यो प्राइस हो, एमआरपीभन्दा 20 दिनको 25% त्यहाँनिर कम्ती हुन्छ। अन the spot discount भन्छ त्यसलाई, जहाँबाट तपाईँ आफ्नो बचत गर्नु सक्नुहुन्छ। आरसिएममा कमाउनु तपाईँले बादमा हुन्छ, सबभन्दा तपाईँको यहाँनिर बचत सुरु हुन्छ। 100% मनी ब्याक ग्यारेन्टी। आजसम्म हामीले जहाँ किनेर खायौँ मार्केटमा, त्यहाँनिर 100% मनी ब्याक ग्यारेन्टी छैन। 10 दिनको 32% क्यासब्याक पनि दिँदैन त्यहाँनिर। यहाँनिर 10 दिनको 32% क्यासब्याक पनि छ तपाईँको आफ्नो पर्फर्मेन्समा। अनि 6 महिना लगातार तपाईँ एउटा मिनिमम एमाउन्टको 2000, 1000, 500 बिजनेस भनेको तपाईँ यहाँनिर कन्सट्यान्ट 6 महिना बाइङ गर्नुहुन्छ भने सातौँ महिनामा तपाईँले त्यत्तिकै नै सेलिङ प्राइसको प्रडक्ट पाउनुहुन्छ यहाँनिर। अनि धेरै अफर्सहरू यहाँनिर चलिबस्छ, धेरै लकी ड्रहरू यहाँनिर भइबस्छ, जसको कारण तपाईँको घरमा गाडी आउन सक्छ, तपाईँको घरमा बाइक आउन सक्छ, तपाईँको घरमा एलइडी टिभी आउन सक्छ, मोबाइल आउन सक्छ, ल्यापटप, कम्प्युटर, सुन, चाँदी, जेवर, हिरा मोती तपाईँको घरमा आउन सक्छ। यस्तो लकी ड्रहरू यहाँनिर चलिबस्छ। त जसले नराम्रो एक्सपिरियन्स लिएर बसेको छ आरसिएममा, तपाईँले एकपल्ट ध्यान लगाएर सुन्नुहोस् र अझै अघि भिडियोमा बनिरहनुहोस्। प्रसाद तपाईँले अन्तमा पाउनुहुन्छ, किन कुनै पनि अनुष्ठानको, कुनै पनि पूजाको फल तपाईँ तब पाउनुहुन्छ जब अन्तसम्म बस्नुहुन्छ, जब हवनसम्म बस्नुहुन्छ, तब तपाईँले प्रसाद पाउनुहुन्छ। अनि सबै प्रोडक्ट तपाईँले एउटै छतभित्र पाउनुहुन्छ, एउटै स्टोरभित्र पाउनुहुन्छ। आज मार्केटमा तपाईँ दुईवटा सामान लिनु जानुभयो भने 10वटा दोकान चार्नुपर्छ, तर यहाँनिर तपाईँ आफ्नो समयलाई बचत गर्न सक्नुहुन्छ। सबै सामान तपाईँले एउटै स्टोरभित्र पाउन सक्नुहुन्छ। त बेसी दिमाग ख्याउने जरुरत छैन। यो दिमाग ख्याउने बिजनेस होइन, यो डुप्लिकेसनको बिजनेस हो। डुप्लिकेसन मतलब जेरोक्स गर्ने बिजनेस हो। ओरिजिनल लगाउनुहोस्, बटन दबाउनुहोस्, जेरोक्स निक्लिन्छ। त्यहाँ कुनै दिमाग लगाउने जरुरत छैन। त त्यसरी नै तपाईँले पनि बेसी दिमाग लगाउने जरुरत छैन। एउटा डिस्ट्रिब्युसन प्रणाली हो। र साधारण तौरमा तपाईँलाई बताउनु हो भने डिस्ट्रिब्युसन प्रणाली हो, डिस्ट्रिब्युसन प्रणाली हो। दुनियाँमा तीन प्रकारले सामान हामी भएकोमा आइपुग्छ, कुनै न कुनै तरिकाले हामी भएकोमा आइपुग्छ। कुन तरिकाले हामी पाइन्छ? स्टोर बेस, दोकान बजार सिस्टमले आउँछ, एउटा अनलाइन सिस्टमले आउँछ, होइन? जति पनि ई मार्केट प्लेसहरू छ, जति पनि ई कमर्स प्लेटफर्महरू छ, त्यहाँबाट आउँछ अनलाइनबाट, जस्तै नेटवर्क, जस्तै भयो एमाजोन, फ्लिपकार्ट, स्न्यापडिल भयो, होइन? अनि अर्को नेटवर्क डिस्ट्रिब्युसन। नेटवर्क डिस्ट्रिब्युसन परिभाषित गर्छ आरसिएमले। Network distribution, person to person, यी तीन प्रकारले हामी भएकोमा सामान आउँछ। त अघि मैले भनिसकेको थिएँ, सरकारलाई फिक्की अनि केपिएमजीले भन्दै थियो, सरकार यो इन्डस्ट्री एउटा वितरण प्रणालीको भिन्न रूप हो। ट्रेडिसनल मार्केट पनि एउटा वितरण प्रणाली हो, डाइरेक्ट सेलिङ पनि एउटा वितरण प्रणाली हो भनेर सरकारलाई भनेको थियो। त आरसिएम एउटा वितरण प्रणाली हो। त आरसिएमको वितरण प्रणालीलाई बुझ्नुभन्दा अगाडि हामीले ट्रेडिसनल मार्केटको वितरण प्रणालीलाई बुझ्नु अति आवश्यक छ। किन भन्दाखेरि एउटा नयाँ डिस्ट्रिब्युटरलाई संशय हुन्छ मनमा, शङ्का हुन्छ मनमा कि आरसिएमले प्रोडक्टहरू बिक्री गर्दैछ तर पैसा कहाँबाट दिँदैछ, यसले कतै 100 रुपियाँको प्रोडक्टलाई 200मा बिक्री गरेर त्यो बाँचेको 100 रुपियाँबाट प्रफिट खाएर बाँचेको पैसा बिक्री गरेको त होइन भन्ने एउटा संशय हुन्छ, शङ्का हुन्छ। उसलाई थाहा नै हुँदैन कि आरसिएमले कहाँबाट पैसा बाँड्दैछ। त वितरण प्रणाली हो जहाँबाट आरसिएमले पैसा बचाउँछ। त कहाँबाट पैसा बचाउँछ भन्दाखेरि हेर्नुहोस्, मार्केटमा कसरी वितरण हुँदैछ सामान। आज 40 रुपियाँमा बनिएको सामानलाई हामीले 100 रुपियाँ दिएर किन्दैछौँ, 100 रुपियाँ दिएर किन्दैछौँ, 60 रुपियाँ, 60% पैसा हामीहरू बेसी दिँदै रहेछौँ। विचार गर्नुहोस्, आज तपाईँले घरमा 20 रुपियाँको साबुन ल्याउनु हुँदैछ भने त्यो साबुन त 20 रुपियाँको होइन रहेछ नि त, त्यो सामान त 8 रुपियाँ या 10 रुपियाँमा बनिएको रहेछ। तर हामीले 20 रुपियाँ दिएर किन्दैछौँ, 10-12 रुपियाँ हामीले एक्स्ट्रा दिँदै रहेछौँ। तपाईँलाई कस्तो लाग्छ अगर तपाईँको साथीले तपाईँलाई एउटा मोबाइल बिक्री गर्यो, तपाईँले त्यो मोबाइल 5000मा किन्नुभयो, हो कि साथीले तपाईँलाई 5000मा मोबाइल बिक्री गर्यो, तर एक दुई हप्तापछि तपाईँले थाहा पाउनुभयो त्यो मोबाइल त 5000को रहेन रहेछ, त्यो मोबाइल त त्यसले त 2000मा किनेको रहेछ। 2000मा किनेको मोबाइल तपाईँलाई 5000मा बिक्री गर्यो, तपाईँलाई राम्रो लाग्छ? तपाईँको साथीले 2000को मोबाइल 2000को जग्गामा 5000 लाँदा तपाईँलाई राम्रो लाग्छ? हुनसक्छ तपाईँ लडाइँ झगडा पनि गर्नु सक्नुहुन्छ, त्योसँग बहस पनि गर्नु सक्नुहुन्छ, तपाईँ त्यसको मोबाइल पनि फर्काउन सक्नुहुन्छ, तपाईँ रिस पनि गर्नु सक्नुहुन्छ, तपाईँ कति दिन नबोल्नु पनि सक्नुहुन्छ त्योसँग, त्यसको बारेमा दुनियाँलाई बताउनु पनि सक्नुहुन्छ यसले यसरी धोका दियो भनेर। तर यो कुरो त हामीसँग त पुरा दिन पूर्वज दिनको घटिरहेको छ। त किन हामीले यो कुरो बुझेनौँ? 10 रुपियाँमा बनिएको साबुनलाई 20 रुपियाँ दिएर खाँदै रहेछौँ, किन? त्यो 10 रुपियाँ कसले खाँदैछ भन्दाखेरि हेर्नुहोस्, ट्रेडिसनल मार्केटको वितरण प्रणाली नै यस्तो छ जहाँनिर हामीले मजबुरीमा पैसा बेसी दिनुपर्छ। कम्पनीले सामान बनाउँछ यहाँनिर, त्यस कम्पनीले बनाएको सामान सिधा हामी भएकोमा आउँदैन, हो कि होइन? आफै विचार गर्नुहोस्, तपाईँको घरको छेउछाउ कुनै दोकान होला, बजार होला, तर त्यो दोकान हो, त्यो बजार हो, त्यो कम्पनी होइन। उसले आफै बनाउँदैन त्यहाँनिर। त्यो सामान त कहाँ बनिएको हुन्छ, तर त्यो बजारमा त्यो दोकानमा आएको हुन्छ, कुनै न कुनै एउटा प्रणालीले, एउटा कुनै सिस्टमले आएको हुन्छ। त कम्पनीले बनाएको सामान डाइरेक्ट हामी भएकोमा आउँदैन। हामी के गर्छौँ, दोकानेकोमा जान्छौँ, रिटेलरकोमा जान्छौँ। रिटेलर कहाँ जान्छ? होलसेलरकोमा जान्छ। होलसेलर कहाँ जान्छ? डिस्ट्रिब्युटरकोमा जान्छ। डिस्ट्रिब्युटर कहाँ जान्छ? सिएनएफ एजेन्टकोमा जान्छ। अनि सिएनएफ एजेन्टले कम्पनीकोबाट सामान थोकमा उठाउँदो रहेछ र सिएनएफ एजेन्टले डिस्ट्रिब्युटरलाई, डिस्ट्रिब्युटरले होलसेलरलाई, होलसेलरले रिटेलरलाई सामान दिँदो रहेछ। त यिनीहरूले सित्तैमा, यिनीहरूले फ्रीमा सामान नदिँदो रहेछ, यिनीहरूले आफ्नो आफ्नो कमिसन राखेर दिँदो रहेछ। हुनसक्छ हरेकले 3-4 रुपियाँ राख्दो। त यो जुन चाहिँ मार्केट भन्ने बित्तिकै एउटा मिडल म्यान हो। यो जति पनि CNF agent, distributor, wholesaler, retailer छ, यिनीहरू मिडल म्यान हो। यिनीहरूले पैसा खाँदो रहेछ। सामान अगाडि खिस्काएको जग्गामा, सामान अगाडि धक्का दिएको जग्गामा यिनीहरूले पैसा खाँदो रहेछ। र अर्को कुरो विज्ञापन, कम्पनीले विज्ञापन गर्छ, भन्छ 60 दिनको 70% कम्पनीले आफ्नो विज्ञापनमा खर्च गर्छ। त कुनै पनि नयाँ प्रोडक्ट बनिन्छ त टिभीमा, सोसियल मिडियामा विज्ञापन आउँछ, एड हुन्छ। त त्यो एड तपाईँ हामी जस्तो साधारण मान्छेले गर्दैन, साधारण व्यक्तिहरूले गर्दैन, कुनै सेलिब्रिटी स्टारहरूले गर्छ त्यो। र उनीहरूले सित्तैमा गर्दैन, उनीहरूले लाखौँ करोडौँ रुपियाँ उनीहरूबाट लिँदो रहेछ। त यो जुन चाहिँ एडभर्टिजमेन्टको पैसा र यो मिडलम्यानको पैसालाई कम्पनीले बचाउँदो रहेछ आरसिएममा। आरसिएमले के गर्दो रहेछ? आरसिएमले माल बनाउँदो रहेछ। माल बनाएर उसले आफ्नो अथोराइज एउटा आउटलेट छ, एउटा स्टोर छ, जसलाई हामीहरू आरसिएम पिओसी या आरसिएम वन्डर वर्ल्ड भनेर जान्न सक्छौँ। र हामी कस्टमर त्यहाँ आरसिएम पिओसी, आरसिएम वन्डरमा गएर सामान ल्याउँदो रहेछौँ। त यो बिचको जुन चाहिँ मिडलम्यानहरू छ यहाँनिर छैन र यहाँनिर कम्पनीले एड पनि नगर्दो रहेछ। त अब एड 60-70% पैसाले कम्पनीले यहीँ बचाउँदो रहेछ र मिडलम्यानमा खाने पैसाहरू कम्पनीले बचाउँदो रहेछ यहाँनिर, जसको कारण यहाँनिर ह्युज पैसा बाँच्दो रहेछ। अनि त्यही पैसा कम्पनीले एउटा क्यालकुलेसनको हिसाबले, एउटा साइन्टिफिक क्यालकुलेसनको हिसाबले आफ्नो डिस्ट्रिब्युटरहरूलाई बाँड्दो रहेछ। यति साधारण कुरो जहाँनिर हामीहरू ठगिरहेको छौँ, त यही कुरो हामीलाई बुझ्न साह्रो परिरहेको छ।
सिर्फ दोकान परिवर्तन गर्नु, आरसिएमको मतलब दोकान परिवर्तन गर्नु हो र आफ्नो आफन्तलाई दोकान परिवर्तन गराउनु हो। घरमा एउटा खिर बन्यो भने हामीहरू बाँड्ने गर्छौँ, राम्रो कुरो घरमा बनायो भने हामीहरू आसपडोसमा बाँड्ने गर्छौँ। त तपाईँलाई आरसिएम राम्रो लाग्छ भने तपाईँले पनि यसलाई बाँड्न सक्नुहुन्छ, त्यसको पनि तपाईँले बेनिफिट पाउनुहुन्छ। बिना बेनिफिटमा फेसबुकलाई हामीले बाँडिरहेको छौँ, साथी बनाइरहेछौँ, सिकाइरहेछौँ, यसरी चलाऊ, यसरी खोल, यसरी गर भनेर सिकाइरहेछौँ। फेसबुकले कहिले सिकाउँछ तपाईँलाई? सिकाउँदैन। हामी आफै सिक्छौँ, हामी आफै सिक्छौँ र अरूलाई सिकाउँछौँ। तर धनी को बनिँदैछ? Mark Zuckerberg. अगर मार्क जुकरबर्गले आफ्नो टर्नओभरको एउटा सानो अंश, अणुभन्दा अणु अंश दियो भने पनि म 1 घन्टाको जग्गा 4 घन्टा म फेसबुक चलाउने थिएँ। तर दिन्छ? सोच्नुहोस्, दिन्छ तपाईँलाई फेसबुकले? दिँदैन। तर आरसिएमले तपाईँलाई दिन्छ। आरसिएम बाँड्नुहोस्, आरसिएमले तपाईँलाई दिन्छ, तपाईँलाई सशक्त बनाउँछ आउने 4 साल 5 सालमा। त यो वितरण प्रणाली आरसिएमको, जहाँबाट आरसिएमले पैसा बचाएर आफ्नो डिस्ट्रिब्युटरलाई दिने गर्दो रहेछ। त आउनुहोस्, अहिलेसम्म त हामीले आरसिएमको गुणगान गऱ्यौँ, आरसिएमको व्याख्या गऱ्यौँ, अघि आरसिएमले कसरी पैसा बचाउँछ, कसरी बाँड्छ त्यो कुरो थाहा भयौँ। अब आरसिएममा तपाईँले 4-5 हजारको सामान किनेर, 8-10 हजारको महिनामा सामान किनेर 2-3 हजार बचाएर, 1.5-2 हजार बचाएर तपाईँको जीवनशैली सुध्रिँदैन, 100% सुध्रिँदैन। तपाईँको घरमा गाडी आउँदैन, तपाईँको घर कोठी बनिँदैन, तपाईँको बच्चाले हायर एजुकेसन, महँगोभन्दा महँगो एजुकेसन लिनु सक्दैन। त के गर्नुपर्छ अब आरसिएममा आफूलाई सशक्त बनाउनुको लागि, ह्युज इन्कम जेनेरेट गर्नुको लागि के गर्नुपर्छ, यो कुरो बुझ्नु अति आवश्यक छ। अनि यो हो भाग 2। भाग 2 बहुत इम्पोर्टेन्ट छ। यो भाग दुईलाई नै, भाग दुईको जुन चाहिँ फर्मुला छ यसलाई नै अपनाएर आज वर्ल्डमा शीर्षमा मान्छेहरू धनी भएर बसेको छ। त्यो एउटै फर्मुला छ, अनि त्यो फर्मुला हो जेपल गेट्टीले भन्दैछ। जेपल गेट्टी को हो? जेपल गेट्टी दुनियाँमा सबभन्दा पहिला करोडपति हुने व्यक्ति हो। दुनियाँमा सबभन्दा पहिला करोडपति हुने व्यक्तिको कुनै सोच, कुनै विचार त होला, दृष्टिकोण त होला, चिजहरूलाई हेर्ने कुनै फर्मुला त होला। हजुर, त्यही फर्मुलाको बारेमा हामीले डिस्कस गर्नेछौँ। के फर्मुला रहेछ करोडपति हुने भन्दाखेरि जेपल गेट्टीले भन्दैछ, I would rather receive 1% of the income of 100 men than 100% of the income of one man. साधारण भाषामा भन्नु हो भने अगर मलाई 100 रुपियाँ कमाउनु छ भने एकजना व्यक्तिबाट एक एक रुपियाँ कमाउन चाहन्छु म, तर एकजना व्यक्तिबाट 100 रुपियाँ होइन। जेपल गेट्टीले भन्दैछ तपाईँलाई 100 रुपियाँ कमाउनु छ भने 100जना व्यक्तिबाट एक एक रुपियाँ कमाउनुहोस्, एकजनाबाट 100 रुपियाँ कमाउने कोसिस नगर्नुहोस् भनेर भन्दैछ यहाँनिर। त्यसले के हुन्छ, के फाइदा हुन्छ भन्दाखेरि 100जना व्यक्तिबाट एक एक रुपियाँ कमाउँदा बाइचान्स 10जनालाई के भयो, 10जनाबाट तपाईँको इन्कम रोक्यो भने तपाईँको 90 रुपियाँ इन्कम त आइरहेको हुन्छ। तर एकजनाबाट तपाईँले 100 रुपियाँ कमाउनु सुरु गर्दाखेरि त्यो एकजना व्यक्तिलाई के हो भने तपाईँको 100को 100 रुपियाँ तपाईँको इन्कम बन्द हुन्छ भनेर यहाँनिर जेपल गेट्टीले भन्दैछ। यही फर्मुलालाई अपनाएर आज वर्ल्डमा मान्छे धनी रहिस बनेर बसेको छ। तपाईँ र हाम्रो के छ हालत, दुर्दशा, स्थिति के छ? हामीहरू एकपट्टिबाट मात्रै 100 रुपियाँ कमाउँदैछौँ आजको डेटमा। तपाईँ जब गर्दै होला, एउटै इन्कम छ। तपाईँ पार्ट टाइम जब गर्दै होला, गभर्मेन्ट जब गर्दै होला, केही पनि गर्दै होला, तपाईँको आज इन्कम स्रोत एउटै छ। बाइचान्स तपाईँलाई केही भयो भने तपाईँको त्यो इन्कम स्रोत रोकिन्छ। अनि तपाईँको इन्कम स्रोतको बिना जसरी आज तपाईँको घरको वित्तीय स्थिति जस्तो छ त्यस्तो वित्तीय स्थिति रहन्छ? रहँदैन। त्यही भएर मल्टिपल इन्कमको लागि काम गर्नुपर्ने रहेछ। त्यही लागि म भन्छु, म सुझाव दिन्छु, जब कुनै नराम्रो कुरो होइन, जब कुनै नराम्रो कुरो होइन, गर्नुहोस्, तयारी गर्नुहोस्, पढ्नुहोस्, उच्च स्तरको एजुकेसन लिनुहोस्, जब गर्नुहोस्, जबको तयारी गर्नुहोस्। तर खालि जब चिन्ताको कुरो हो। जब नराम्रो कुरो होइन, केवल जब चिन्ताको कुरो हो। किन जबबाट त एक दिन तपाईँ निक्लिनुपर्छ बाहिर। तर हाम्रो लामो उमेरको जीवनको निम्ति तयारी कहिले गर्ने? 60 साल तपाईँलाई जबले राख्छ, 50 साल तपाईँलाई जबले राख्छ। प्राइभेट क्षेत्रको त बातै अलग छ, तर तपाईँ 80 साल, 90 साल, 70 सालको जीवन जिउनुहुन्छ, तपाईँ मात्रै जिउनु हुँदैन, तपाईँको परिवारमा तपाईँको मिसेस पनि हुन्छ। तर बाँचेको जीवनको तयारी कहिले गर्ने तपाईँ? तपाईँ के आज कन्फिडेन्टली भन्नुहुन्छ तपाईँको सन्तानले तपाईँलाई सहयोग गर्छ होला भविष्यमा गएर? कन्फिडेन्टली भन्नु सक्नुहुन्छ? उसले त तपाईँलाई दोष दिँदै होला, तपाईँले मेरो लागि केही पनि गर्नु भएन, तपाईँले मेरो लागि केही पनि गर्नु भएन भनेर तपाईँलाई आज पनि ब्लेम गर्दै होला। उसको मनको जुन चाहिँ क्रान्ति छ, तपाईँको सन्तानको जुन चाहिँ क्रान्ति छ यो मनभित्र, यो एक दिन फुट्छ। यो त्यो दिन फुट्छ जुन दिन तपाईँ 60 को हुनुहुन्छ, जुन दिन तपाईँ 65 को हुनुहुन्छ, त्यो दिन फुट्छ। र होसियार हुनुहोस्। हेर्नुहोस्, सफलताको रहस्य हाम्रो घरभित्र नै रहेछ। सफल व्यक्तिहरूले सफलताको निशानी छोडेर जाँदो रहेछ, तर हामीले कहिले बुझ्ने कोसिस गरेनौँ, कहिले जान्ने कोसिस गरेनौँ। सफलताको रहस्य हाम्रो घरभित्र रहेछ। लु हेर्नुहोस्, टी, सिरियल्स, मैदा, cosmetics, house cleaner, toilet cleaner, salt, iron, papad, soap, bags, toothpaste, biscuit, यही त रहेछ सफलताको रहस्य। किन सफलताको रहस्य यही रहेछ भन्दाखेरि हेर्नुहोस्, हामीले हर सामान घरमा युज गरिरहेको छौँ, तर सबै सामान एउटै कम्पनीले हाम्रो घरमा हाल्छ? हाल्दैन। 10 कम्पनी, 20 कम्पनीले हाम्रो घरमा सामान हालिरहेछ। कोलगेट तपाईँको घरमा आउँछ, 80 रुपियाँको कोलगेट आउँछ तपाईँको घरमा। 80 रुपियाँको कोलगेट तपाईँ किन्नुहुन्छ, महिना चलाउनुहुन्छ। त कोलगेट कम्पनीले तपाईँको घरबाट कति कमायो? तपाईँकोबाट कति कमायो? 100 रुपियाँ, 2000, 3000, 4000, 5000 कमायो? कमाएन। कति कमायो? 20 रुपियाँ, 30 रुपियाँ। तर कोलगेट कम्पनीले आज 2000 करोड, 20,000 करोड, 30,000 करोडको बिजनेस कसरी गर्दैछ? यही त हो सफलताको रहस्य। त्यही 20 रुपियाँ, 30 रुपियाँ 100 करोड परिवारबाट जाँदाखेरि कति हुन्छ उसको महिना? यही त हो रहस्य। त यो तपाईँले स्क्रिनमा जति पनि व्यक्तिहरू हेर्नुहुँदैछ, यिनीहरू सबैले त्यही फर्मुलालाई अपनाएको छ। सानो सानो इन्कम धेरै मान्छेहरूबाट कमाएको छ, उनीहरूले कमाउँदैछ। जियोलाई कति दिनुहुन्छ तपाईँ महिनामा? 4000, 5000, लाख, 2 लाख, 300 रुपियाँ, 200 रुपियाँ दिनुहुँदैछ तपाईँले जियोलाई। तर ऊ आज शीर्षमा छ, वर्ल्डमा 7वां ऱ्याङ्किङमा छ, ऊ भारतमा 1 नम्बरमा छ। ऊ कसरी? त्यही फर्मुलालाई अपनाएको छ। कम्ती कम्ती पैसा धेरै मान्छेहरूबाट उनीहरूले कमाउँदैछ। तर हाम्रो सोच, हामीहरू धेरै पैसा एकजनाबाट कमाउन चाहन्छौँ। आज तपाईँले आरसिएममा 2000 बिजनेस भोल्युमको पर्चेस गर्नुभयो भने तपाईँको 200 रुपियाँ इन्कम बनिन्छ। तपाईँले सोच्नुहुन्छ 2000 किन, 200 रुपियाँ मात्रै इन्कम बन्यो। यो रहस्यलाई हामीहरू बुझ्दैनौँ। सानो इन्कम धेरै मान्छेबाट कमाउने कोसिस गर्नुहोस् तपाईँ पनि। तर यो अवसर तपाईँलाई दिन्छ आरसिएमले। हेरिहेर्नुभयो स्क्रिनमा जति पनि धनी व्यक्तिहरू छ, उनीहरू सबैले त्यही फर्मुलालाई अपनाएको छ, त्यही फर्मुलालाई अपनाएको छ जुन फर्मुलालाई हामीले अपनाएको छैनौँ। उनीहरू सानो सानो काम गर्न चाहन्छ। बाहुबलीले 2000 करोडको बिजनेस गर्यो। बाहुबली तपाईँले पनि हेर्नुभयो होला। त तपाईँले कति एक लाख रुपियाँ दिएर हेर्नुभयो? भएन। 150, 200, 300 रुपियाँ दिएर हेर्नुभयो। तर धेरै मान्छेबाट उसले पैसा कमायो, धेरै मान्छेबाट सानो सानो पैसा उसले कमायो। यो फर्मुला रहेछ पैसा कमाउनु। त हेर्नुहोस्, अब यो फर्मुलालाई हामीले आरसिएममा कसरी युज गर्न सक्छौँ, धेरै मान्छेबाट सानो सानो इन्कम कसरी हामीहरू यहाँनिर आरसिएममा कमाउन सक्छौँ, त्यो बुझ्ने कुरो महत्त्वपूर्ण म तपाईँलाई यही नै बुझाउन चाहन्थेँ, जसलाई भन्छ हामीहरू पावर अफ क्रिएटिङ नेटवर्क। एउटा बिजनेस ल्याङ्ग्वेज, एकछिन टेक्निकल ल्याङ्ग्वेजमा भन्नु हो भने पावर अफ क्रिएटिङ नेटवर्क भन्छ। अनि तपाईँको साधारण भाषामा भन्नु भने मेम्बर बनाउने काम। आज पनि मान्छेले भन्छ मेम्बर बनाउने काम भन्दै भाग्दै उफ्रिँदै हिँड्छ, सामान बिक्री गर्नुपर्छ भन्दै उफ्रिँदै हिँड्छ। आरसिएम भन्ने बित्तिकै उसले के तुलना गर्छ? टाउकोमा ढाकीमा सामान बोकेर घर घर घुमिहिँड्ने, कारको खिड्की ढकढकाउने, घर अगाडि ठेलामा सब्जी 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 भन्दै हिँड्ने, ब्याग बोकेर हिँड्ने, तपाईँले त्यही सम्झिनुहुन्छ, त्यहीसँग तुलना गर्नुहुन्छ र तपाईँ डराउनुहुन्छ। अब तपाईँको मानसिकतालाई परिवर्तन गर्ने बेला आइसकेको छ। अब टेक्निकल ल्याङ्ग्वेजपट्टि जाउँ। पावर अफ क्रिएटिङ नेटवर्क के हुन्छ? मानिलिनुहोस् तपाईँले आरसिएम बिजनेस एप्स डाउनलोड गर्नुभयो अनि 2000 बिजनेस भोल्युमको तपाईँले पर्चेस गर्नुभयो। मिनिमम 2000 बिजनेस भोल्युम त तपाईँको रुपियाँ लगभग यहाँनिर 4000 रुपियाँ खर्च हुन्छ। 3500 दिनको 4000 रुपियाँ खर्च हुन्छ तपाईँको यहाँनिर। त एउटा घरको परिवारको सामान्य खर्च, मन्थली एभरेज खर्च नै तपाईँको 5000 हो। त यहाँनिर मैले 3500 या 4000 लिएको छु।
तपाईँले आरसिएम बिजनेस डाउनलोड गर्नुभयो, 2000 बिजनेस भोल्युमको पर्चेस गर्नुभयो, अनि तपाईँले आफ्नो साथीलाई पनि गराउनु भयो, अनि तपाईँले आफ्नो परिवारमा कसैलाई एकजनालाई गराउनु भयो, उहाँहरूले पनि दुई दुई हजार बिजनेस भोल्युमको पर्चेस गराउनु भयो। तपाईँले पर्चेस उहाँहरूले पहिला पनि गरिरहनु भएको थियो, सिर्फ तपाईँले डाइभर्ट गराउनु हुँदैछ। तपाईँले उहाँलाई इन्भेस्ट गराएको होइन, खर्च त उहाँहरूले पहिलादेखि गर्नुहुँदै थियो, सिर्फ तपाईँले के गर्नुहुँदैछ, रुट डाइभर्ट गराउनु हुँदैछ, खर्च गर्ने रुट डाइभर्ट गराउनु हुँदैछ तपाईँ। त यसले के हुन्छ अब हेर्नुहोस्, यसले के हुन्छ। किन तपाईँले साथीलाई आरसिएम बिजनेस एप डाउनलोड गराउने, किन तपाईँले आफ्नो परिवारमा कसैलाई आरसिएम बिजनेस एप डाउनलोड गराउने, गराउनुहोस् न। पावर अफ क्रिएटिङ नेटवर्क अघि मैले भनिसकेको छु, धेरै मान्छेबाट सानसानो इन्कम कमाउनुहोस्, गर्नुहोस् र तपाईँ धेरै मान्छेबाट सानसानो इन्कम कमाउनुहुन्छ। तपाईँ एक्लैले यहाँनिर 5 लाखको बिजनेस गरेर तपाईँ यहाँनिर स्टार गोल्ड बनिन सक्नुहुन्न। तपाईँ एक्लैले यहाँनिर 5 लाखको पर्चेस गरेर तपाईँ एउटा गोल्ड या एउटा रोयल्टी एचिभ गर्नु सक्नुहुन्न। यहाँनिर टिम चाहिन्छ तपाईँलाई रोयल्टी एचिभ गर्नुको निम्ति। त टिम बनाउनुहोस्। किन टिम बनाउनु, किन जोड्नु, प्रश्न त्यही आउँछ, किन जोड्नु, जोड्ने काम मलाई मन पर्दैन। उच्च स्तरको जीवनशैली जिउनु छ भने तपाईँले जोड्नुपर्छ, तपाईँको मजबुरी हो यो, तपाईँको मजबुरी हो। तपाईँ किन जोड्नु भनेर आज जुन किन डराउनु हुँदैछ भने किन तपाईँलाई थाहै छैन कसरी जोड्नु। तर तपाईँलाई यहाँनिर युनिक एजुकेसन सिस्टमले सिकाउँछ कसरी जोड्नु, किन जोड्नु। जोड्नुहोस्। डिस टिभीले पनि पहिला छत्री त कसैको कसैको छानामा लगाएकै होला, जियोले पनि पहिला कनेक्सन कसै न कसैलाई बिक्री गरेकै होला, ताजमहल जस्तो एउटा ऐतिहासिक भवन बनिनुको निम्ति पनि कसै न कसैले पहिला इँट त राखेकै होला, पहिला इँटा त राखेकै होला। त तपाईँले पनि राख्नुहोस्, सुरु गर्नुहोस्। यसले के हुन्छ हेर्नुहोस्। अब पावर अफ कम्पाउन्डिङपट्टि जाउँ। पावर अफ कम्पाउन्डिङ, चक्रवृद्धिको ताकत के हो? वर्ल्ड फेमस साइन्टिस्ट अल्बर्ट आइन्स्टाइनले पनि भनेको छ, पावर अफ कम्पाउन्डिङलाई दुनियाँको 8वां अजुबा भनेको छ। भनेपछि केही न केही ताकत छ यहाँनिर। हेर्नुहोस् अब पावर अफ कम्पाउन्डिङको ताकत। फर्स्ट महिना तपाईँ जोइनिङ गर्नुभयो, तपाईँले दुई परिवारमा यो बिजनेस जोइनिङ गराउनुभयो, अनि तपाईँहरूले 3जना मिलेर दुई दुई हजारको बिजनेस, दुई दुई हजार बिजनेस भोल्युमको पर्चेस गर्नुभयो भने 6000 बिजनेस भोल्युमको तपाईँको टर्नओभर भयो। 6000 बिजनेस भोल्युम भनेको तपाईँको 280 रुपियाँ इन्कम। सुरुवात हो यो 280 रुपियाँ इन्कम, सानो इन्कम तपाईँको लागि, तर मेरो लागि ठुलो इन्कम। किन यहाँनिर इन्कम मलाई कसैले दिएको होइन, यो इन्कम मैले लिएको, मैले बनाएको, मेरो आफ्नो ताकतले बनाएको इन्कम 280 रुपियाँ। सेकेन्ड मन्थमा के हुन्छ, तपाईँहरू 3जना मिलेर दुई दुईजनालाई जोइनिङ गराउनु भयो, तपाईँको टिममा 6जना हुन्छ, 6जनाले दुई दुई हजार बिजनेस भोल्युमको पर्चेस गर्छ, तपाईँको टिममा 12,000को बिजनेस हुन्छ। 12,000 बिजनेस भोल्युमको सेल्स क्रिएट हुनुको मतलब तपाईँको इन्कम 880। सेकेन्ड मन्थ 6जनाको टिम 12,000को टर्नओभर, तपाईँको 880 इन्कम। हेर्नुहोस् इन्कम बढ्दैछ। तेस्रो महिनामा आउनुहोस्, छजना मिलेर दुई दुईजनालाई जोइनिङ गराउनुहुन्छ, 12जना हुन्छ, 12जनाले दुई दुई हजार बिजनेस भोल्युमको पर्चेस गर्दा 24,000को बिजनेस हुन्छ। 24,000को बिजनेस भोल्युमको बिजनेस हुनुको मतलब तपाईँको इन्कम 1000 रुपियाँ। अब यो सुरुवातको 3-4 महिना बहुत क्रुसियल महिना हो, बहुत खतरनाक, बहुत डेलिकेट महिना हो। किन यतिखेर तपाईँले काम सिकेको हुँदैन, तपाईँ एक्साइटमेन्टमा या तपाईँ एउटा अफलाइनको सपोर्टले ग्राउन्डमा उत्रेर काम गर्दै गरेको हुन्छ, यतिखेर तपाईँको इन्कम कम्ती आउँदै गरेको हुन्छ। त यतिखेर तपाईँले सल्लाहकारहरू पाउनुहुन्छ। आरसिएममा नराम्रो, एउटा डाइरेक्ट सेलिङमा नराम्रो अनुभव लिएर बस्नेहरू एउटा व्यक्तिहरू तपाईँले यहाँनिर पाउनुहुन्छ, एउटा नेगेटिभ माहौल पाउनुहुन्छ तपाईँले, र उनीहरूको बात हुन्छ तपाईँलाई, अरे तैँले पनि अब प्रडक्ट बिक्री गर्न थालिस्, तैँले पनि आरसिएममा जोइन गरिस्, आरसिएममा त केही हुँदैन, मैले गरेर बसेको हो, यस्तो खालको शब्दहरू तपाईँले त्यहाँनिर पाउनुहुन्छ। र यो सुरुवातको महिना बहुत क्रुसियल हुन्छ, 3-4 महिना। किन हो तपाईँलाई सही लाग्छ, किन यतिखेर तपाईँको इन्कम पनि कम्ती आउँदै गरेको हुन्छ, कम्ती आउँदै गरेको हुन्छ, तपाईँले चुनौतीहरू सामना गर्दै गरेको हुन्छ, तपाईँकोमा पेसेन्स भन्ने एउटा पावर आएको हुँदैन। र तपाईँलाई यतिखेर चुनौतीहरूको सामना गर्नुपर्दा तपाईँलाई लाग्छ हो भनेर तपाईँ पनि यहाँनिर सुसाइड गर्नुहुन्छ। आरसिएम बिजनेसमा तपाईँको यहाँनिर सुसाइड हुन्छ, क्विट गर्नुहुन्छ। तर धैर्य गरेर तपाईँले यो पावर अफ कम्पाउन्डिङको ताकतलाई बुझेर सम्झेर धैर्य गरेर तपाईँ बिस्तारै बिस्तारै अफलाइन मेन्टरको सहयोग लिएर, सहायता लिएर, टिमको सपोर्ट सहायता लिएर, टिमलाई सिकाएर, आफू सिकेर, पार्ट टाइममा समय लिएर तपाईँले गर्दै गर्नु भने बिस्तारै बिस्तारै 7, 8, 9, 10 महिना तपाईँले यहाँनिर निकाल्नु भने यहाँनिर मिरेकल हुन्छ। पावर अफ कम्पाउन्डिङको जुन चाहिँ प्रभाव छ त्यो देख्नुलाई अलिकति समय चाहिन्छ।
तेस्रो महिनामा 12 जनाको टिम थियो अघि। अब हेर्नुहोस्, 12 जनाले दुई दुईजनालाई जोइनिङ गराउँदा चौथो महिनामा तपाईँको 24 जना हुन्छ। यो 24 जनाले अझै दुई दुईजनालाई जोइनिङ गराउँछ, पाँचौँ महिनामा तपाईँकोमा 48 जना हुन्छ। 48 जनालाई दुई दुईजना जोइनिङ गराउँदा छैटौँ महिनामा तपाईँकोमा 96 जना हुन्छ। 96 जनाले दुई दुई हजार बिजनेस भोल्युमको पर्चेस गर्दा 1,92,000को बिजनेस हुन्छ। 1,92,000 बिजनेसको मतलब तपाईँकोमा 8,000 रुपियाँ तपाईँको इन्कम। त के 8,000 रुपियाँ कम्ती इन्कम हो? हेर्नुहोस्, 280बाट सुरु भएको थियो, छठौँ महिनामा आउँदा आउँदा तपाईँको इन्कम 8,000 हुँदैछ। यो हो पावर अफ कम्पाउन्डिङको प्रभाव। त 8,000 कुनै सानो इन्कम होइन। 8,000ले एउटा मध्यमवर्ग परिवारको धेरै काम निक्लिन्छ। बच्चाको ट्युसन फी, तपाईँको स्कुटीको खर्च, तपाईँको गाडीको खर्च, तपाईँको मोबाइलको खर्च, घरको रासन, ग्यास, तपाईँको एलआइसीको प्रिमियम, सब कुरो तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। यो कुनै साधारण इन्कम होइन। छठौँ महिनामा यो सुरुवात हो, अन्त होइन, फाइनल होइन। सातौँ महिनामा हेर्नुहोस्, 192 जनाको टिम बनिन्छ। आठौँ महिनामा हेर्नुहोस्, 192 जनाले दुई दुईजना परिवारमा यो बिजनेस गराउँदाखेरि 384 जनाको टिम बनिन्छ। 384 जनाले नौ महिनामा दुई दुईजनालाई जोइनिङ गराउँदा 768 जनाको तपाईँको टिम बनिन्छ। 768 जनाले अझै दुई दुईजनालाई जोइनिङ गराउँछ हर महिना, भनेपछि दसौँ महिनामा तपाईँको 1536 जना हुन्छ। तर यो डुप्लिकेसनको बिजनेस हो। तपाईँले पनि यहाँनिर हर महिना दुई दुईजना जोइनिङ गराइरहेको हुन्छ र तपाईँको टिममा आउने हरेक व्यक्तिले पनि दुई दुईजनालाई जोइनिङ गराउनुपर्छ हर महिना। यो असम्भव कुरो हो? होइन। आरसिएममा बिजनेस गर्नुको लागि, आरसिएममा आउनुको लागि पैसा चाहिन्छ? चाहिँदैन। इन्भेस्टमेन्ट चाहिन्छ? चाहिँदैन। शिक्षा चाहिन्छ? चाहिँदैन। कुनै क्वालिटी चाहिन्छ? चाहिँदैन। यति साधारण बिजनेस, हर कोही यहाँनिर इन्भल्भ हुन सक्छ, कुनै क्राइटेरिया छैन। दसौँ महिनामा 1536 जनाको टिम बनिन्छ, दुई दुई हजार बिजनेस भोल्युमको पर्चेस गर्छ, 30,72,000को तपाईँको यहाँनिर बिजनेस क्रिएट हुन्छ। 30,72,000 भनेको तपाईँको 85,000 रुपियाँ तपाईँको इन्कम हुन्छ यहाँनिर। पावर अफ कम्पाउन्डिङ 280बाट तपाईँको सुरु भएको थियो, दसौँ महिना आउँदा आउँदा तपाईँको 85,000को तपाईँको इन्कम जेनेरेट हुँदैछ। त्यो 85,000 इन्कम लिनको लागि आज एउटा एमबिए, एउटा इन्जिनियरले पनि आज यहाँनिर यति इन्कम लिन सक्दैन। उसलाई पनि यहाँनिर इन्जिनियरिङ पास आउट गरेर 4-5 साल लाग्छ यति इन्कममा पुग्नुको निम्ति। 11औँ महिनामा 3072 जनाको टिम बनिन्छ र 12औँ महिनामा हेर्नुहोस् 6144 जनाको तपाईँको टिम बनिन्छ। यो हो पावर अफ क्रिएटिङ नेटवर्क, यो हो पावर अफ कम्पाउन्डिङ। 6144 जनाले दुई दुई हजार बिजनेस भोल्युमको पर्चेस गर्दा 12,28,000, 1,22,88,000को बिजनेस क्रिएट हुन्छ, जसमा तपाईँको इन्कम बनिन्छ 1.75 लाख। सिर्फ तपाईँको मात्रै इन्कम हुँदैन, यहाँनिर 6144 जनामा 6144 जनाको नै यहाँनिर इन्कम भइरहेको हुन्छ। त्यो पनि एउटा प्रेरणाको स्रोत हो यो बिजनेसमा तपाईँको बुम हुनुको निम्ति। 6144 जनाको नै यहाँनिर बिजनेस भएको हुन्छ। 100 रुपियाँदेखिको लिएर यहाँनिर तपाईँको 1 लाख 1.5 लाखसम्म सबैको इन्कम यहाँनिर भइरहेको हुन्छ। तपाईँले मात्रै कमाएको हुँदैन यहाँनिर। त यो हो power of creating network, power of compounding. त 1,75,000 एक सालमा तपाईँको यो सुरुवात हो, तपाईँको यो सुरुवात हो। त्यो यो अवसर बारेमा आज तपाईँ सुन्नुहुँदैछ भने आजको दिन तपाईँको निम्ति बाँचेको जीवनको दिनको सुरुवात हो। तपाईँले आज निर्णय लिनुहोस्। 1,22,88,000 बिजनेस भोल्युम तपाईँ एक सालमा क्रिएट गर्नुहोस् या 2 सालमा क्रिएट गर्नुहोस् या 6 साल 6 महिनामा क्रिएट गर्नुहोस्, यो तपाईँको क्यापेबिलिटीमाथि निर्भर गर्छ, तपाईँको टिमको माथि निर्भर गर्छ। जुन दिन तपाईँको 1,22,88,000 बिजनेस भोल्युम तपाईँको क्रिएट हुन्छ, त्यही दिन तपाईँको 1,75,000को इन्कम बनिन्छ। चाहे तपाईँ 2 सालमा गर्नुहोस्, चाहे 5 सालमा गर्नुहोस्, चाहे 1 सालमा गर्नुहोस् या 6 महिनाको निम्ति 6 महिनामा गर्नुहोस्। यो एउटा उदाहरण हो, मतलब तपाईँको एभरेज एउटा यो उदाहरण हो। जुन दिन तपाईँले तपाईँको टिममा 192 जना मेम्बर बनि के भन्छ नेटवर्क बनिन्छ, टिम बनिन्छ, 3,84,000को बिजनेस बनिन्छ, तपाईँको इन्कम 16,000 हो। यो एउटा उदाहरण हो। तपाईँले यो चाहे 1 सालमा, चाहे 2 सालमा या 5 महिनामा तपाईँले यसलाई कभर गर्नुहोस्, तपाईँको इन्कम यहाँनिर 100% बनिन्छ। त हेर्नुहोस्, पर्सेन्टेज अफ our work, एउटा पर्सेन्टेजको रूपमा हामीले यहाँनिर डिस्ट्रिब्युट गरेर बताउनेछौँ। 100% काम, आरसिएममा 100% काम भन्नुको अर्थ हो हर महिना दुई दुईजना आएको तपाईँको टिममा आएको हर व्यक्ति लिएर तपाईँले हर महिना दुई दुईजना जोइनिङ गराउनु, दुई दुई घरमा यो बिजनेस पुऱ्याउनु 100% वर्क हो, जसको परिणाम तपाईँले 6144 जनाको टिम बनिन्छ र दुई दुई हजार बिजनेस भोल्युमको पर्चेस गर्दा 1,22,88,000को सेल्स क्रिएट हुन्छ र 1,75,000 तपाईँको इन्कम हुन्छ। यो हो 100% काम गर्दा तपाईँको यति इन्कम हुन्छ। त 100% काम असम्भव छ, कहीँ पनि हुँदैन। अझै आरसिएम बिजनेस त हरेकले पार्ट टाइम बिल्ड गर्दै गरेको हुन्छ। आफ्नो जब सँगसँगै, आफ्नो घरको काम सँगसँगै, एउटा स्टुडेन्टले आफ्नो पढाइ सँगसँगै यहाँनिर बिल्ड गर्दै गरेको हुन्छ। 100% सम्भव छैन, तर 50% त सम्भव छ। 50% तपाईँले यो बिजनेसमा काम गर्नुभयो भने पनि 3072 जनाको तपाईँको टिम बनिन्छ एक सालमा र 61,44,000को बिजनेस क्रिएट हुन्छ र 1 लाख तपाईँको इन्कम क्रिएट हुन्छ यहाँनिर। छोडिदिनुहोस्, तपाईँकोमा धेरै काम छ, 50% पनि तपाईँ सक्नुहुन्न, 25% त सक्नुहुन्छ। 25% छोडिदिनुहोस्, 10% एउटा स्टुडेन्ट सालमा 2-3 पल्ट इक्जाम दिएर, एउटा हाउसवाइफले 100% घरको काम गरेर 10% त काम गर्नु सक्छ यो बिजनेसमा। अगर तपाईँले आरसिएममा 10% पनि काम गर्नु सक्नुहुँदैन भने आरसिएम बिजनेसमा आउनु तपाईँको व्यर्थ हो। आरसिएम बिजनेस आउनु व्यर्थ हो। अन्य कुनै जग्गा गएर तपाईँ आफ्नो काम सुरु गर्नु सक्नुहुन्छ। अगर आरसिएममा आएर तपाईँ 10% पनि काम गर्नु सक्नुहुँदैन भने, एक सालमा 614 जनाको टिम पनि तपाईँले अगर बनाउनु सक्नुहुँदैन भने, 614 जनाको टिममा दुई दुई हजारको पर्चेस पनि गराउनु सक्नुहुँदैन भने, या त दुई दुई हजारको पर्चेस गर्ने टिम पनि तपाईँले बनाउनु सक्नु भएन भने तपाईँको आरसिएममा आउनु व्यर्थ हो। तपाईँको आरसिएममा आउनु तपाईँको समयको, तपाईँको करियरको बर्बादी हो। तपाईँ नआउनुहोस्। तर तपाईँ चाहनुहुन्छ होइन 10% त म सक्छु, एबभ 10% म काम गर्छु भनेर तपाईँ सोच्नुहुँदैछ भने welcome छ। 10% पनि तपाईँले आरसिएममा काम गर्नुभयो भने तपाईँको इन्कम 50,000 हुन्छ। तपाईँको इन्कम 50,000 हुन्छ। त 50,000 कुनै सानो इन्कम होइन एउटा मध्यमवर्गीय परिवारको निम्ति। त नराम्रो अनुभव लिएर 5 साल, 10 साल, 7 साल, 8 साल, 9 साल, 1 साल, 1.5 साल, 2 साल अगाडि आरसिएम छोडेर बस्ने महानुभावहरूलाई मेरो प्रश्न छ, के तपाईँले 1,22,000, 12,28,000को सेल्स क्रिएट गर्नुभयो? 12 लाख छोडिदिनुहोस्, 2 लाखको पनि तपाईँले सेल्स क्रिएट गर्नुभयो? गर्नु भएन भने आरसिएमलाई दोष नदिनुहोस्, आरसिएमलाई दोष दिनु छाड्नुहोस्। तपाईँले नेगेटिभ माहौल बनाउनु छाड्नुहोस्। त आउनुहोस्, पावर अफ कम्पाउन्डिङको अगर मेरो व्याख्याबाट तपाईँले राम्रोसँग बुझ्नु सक्नु भएन भने सानो भिडियोको उदाहरणबाट हामीले भिडियोबाट तपाईँले त यही हो पावर अफ कम्पाउन्डिङको ताकत। पावर अफ कम्पाउन्डिङको ताकत हामीले ग्राफबाट पनि बुझ्न सक्छौँ। सुरुवातमा हामीले थाहा पाउँदैनौँ यसको वृद्धि कसरी हुन्छ, थाहै पाउँदैनौँ। त्यो लेभलमा हामीलाई धेरै सङ्घर्ष गर्दैछ जस्तो लाग्छ, तर बिस्तारै बिस्तारै एउटा समय आउँछ नेटवर्कमा, तपाईँको टिममा यो पावर अफ कम्पाउन्डिङको प्रभाव तपाईँले देख्न थाल्छ। जसरी यो ग्राफमा यो रेखाहरू बढ्दै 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 जाँदैछ दाहिनेपट्टि, त आरसीमा पनि यसरी नै काम हुन्छ। सुरुवातमा तपाईँको जसरी यो देब्रेपट्टिबाट जसरी ग्राफहरू बढ्दैछ, सुरुवातमा हेर्नुहोस् तपाईँले बढेको देख्दैन। यो हो तपाईँको इन्कमको लेभल। आरसिएममा सोच्नुहोस् तपाईँले यो इन्कमको लेभल धेरै कम्ती हुन्छ, तर देब्रेपट्टि हेर्नुहोस्, दाहिनेपट्टि हेर्नुहोस्, रेखा जुन चाहिँ लामो लामो ठुल्ठुलो रेखा छ, यो तपाईँको कामको रेखा हो, तपाईँले काम गर्नुपर्ने। यसरी पहिला पहिला सुरुवातमा पुरा काम गर्नुपर्छ, तर इन्कम तपाईँको यता धेरै कम्ती आउँदै गर्नुहुन्छ। तर बिस्तारै बिस्तारै तपाईँको दाहिनेपट्टिबाट देब्रेपट्टि जान्छ तपाईँको कामको स्तर, बिस्तारै बिस्तारै तपाईँको कामको स्तर घट्दै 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 जान्छ, तर इन्कम तपाईँको देब्रेपट्टिबाट दाहिनेपट्टि बढ्दै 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 जान्छ। यसरी ग्राफबाट पनि हामीले बुझ्न सक्छौँ, चित्रहरूबाट पनि बुझ्न सक्छौँ कि कसरी काम गर्नुपर्ने। त एट्र्याक्टिभ इन्सेन्टिभ प्लान छ, एउटा क्यालकुलेटिभ इन्सेन्टिभ प्लान छ आरसिएममा। 10 दिनको 32% पर्फर्मेन्स बोनस तपाईँले पाउनुहुन्छ, 3 दिनको 8% रोयल्टी, 1 दिनको 5% टेक्निकल बोनस। धेरै सिम्पल प्लान, डे 1 दिनको सिम्पल प्लान, अहिलेसम्म चेन्ज भएको छैन। त कुनै पनि कम्पनीमा प्लान किन बार बार चेन्ज हुन्छ? जब प्लान पर्फेक्ट हुँदैन त्यही कारण प्लान चेन्ज हुन्छ, कुनै न कुनै प्लानमा कमी हुन्छ, त्यही भएर प्लान चेन्ज हुन्छ। तर आरसिएममा डे 1 दिनको सेम प्लान छ, यसको मतलब पर्फेक्ट प्लान छ। त आरसिएममा 5% टेक्निकल बोनस भन्नुको अर्थ हो 25 लाख रुपियाँ पर मन्थ तपाईँको इन्कम, मिनिमम 25 लाख, 5% टेक्निकल बोनस।
त अब के गर्नुपर्ने? अब आरसिएम बिजनेस स्टार्ट गर्नुहोस्। छेउको दोकान आरसिएम वर्ल्ड पियुसीमा गएर 2000 को बिजनेस, 2000 बिजनेस भोल्युमको पर्चेस गर्नुहोस्। तपाईँको खुसीले तपाईँले मनपर्ने प्रोडक्ट, तपाईँको उत्पाद घरमा जुन कुरो युज हुन्छ तपाईँले गएर एकपल्ट ट्राई गर्नुहोस्। हेर्नुहोस्, प्रडक्ट क्वालिटी, प्राइस रेन्ज यो बताउने कुरो होइन, व्याख्या गर्ने कुरो होइन, यो कुरो हो चेक गर्ने। गएर चेक गर्नु सक्नुहुन्छ। तपाईँको छेउमा कहीँ न कहीँ आरसिएम वन्डर वर्ल्ड या पियुसी छ। तपाईँको 10 किलोमिटर, 5 किलोमिटर, 2 किलोमिटर, 500 मिटर या 1 किलोमिटरको सर्कलमा तपाईँले पियुसी वन्डर वर्ल्ड पाउनुहुन्छ, आरसिएम पियुसी पाउनुहुन्छ। त्यहाँ गएर तपाईँले 2000 बिजनेस भोल्युमको घरको लागि खर्च सामान लिएर आउनुहोस्। त्यो महिना तपाईँले बाहिरबाट बजारबाट नकिन्नुहोस्, आरसिएम पियुसीबाट किनेर तपाईँले सामान युज गर्नुहोस्। तपाईँको आरसिएममा बिजनेस सुरु हुन्छ। एक महिना प्रोडक्ट खाएर हेर्नुहोस्, अनुभव बटुल्नुहोस् अनि एनालाइज गर्नुहोस् कि आरसिएम बिजनेसको प्रोडक्टहरू कस्तो छ। अब एकपल्ट आँखा बन्द गर्नुहोस्। सबैलाई प्रश्न छ, एकपल्ट आँखा बन्द गर्नुहोस् र सोच्नुहोस् आरसिएम बिजनेस गर्नुमा के नोक्सान छ। आँखा चिम गरेर सोच्नुहोस्, आरसिएम बिजनेस गर्नुमा तपाईँलाई के नोक्सान छ। मलाई 2वटा नोक्सान बताउनुहोस्, तपाईँलाई म 10वटा बेनिफिट बताउँछु। त आरसिएम बिजनेस सुरु गर्नुमा कुनै नोक्सान छैन। त कुनै पनि व्यक्ति, नयाँ व्यक्ति किन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आउनु चाहँदैन? उसलाई थाहा छ यहाँनिर इन्कम, यहाँनिर अवसर धेरै छ, तर ऊ आउनु चाहँदैन, डराउँछ, थरथरती काम्छ। किन भन्दाखेरि यहाँनिर क्रिएटिङ नेटवर्कको जुन चाहिँ एउटा भूमिका छ, जुन चाहिँ एउटा टास्क छ, जुन चाहिँ एउटा काम छ, मुख्य काम, यो काम उसलाई आउँदैन, उसलाई थाहा छैन यसको प्रोसेस, विधि, त्यही भएर ऊ यहाँनिर आउनु डराउँछ। तर नडराउनुहोस्, आरसिएम एउटा ह्यान्ड होल्ड सिस्टम हो। यहाँनिर तपाईँलाई सपोर्ट सिस्टम छ, कम्पनीले सपोर्ट गर्छ, युनिक एजुकेसन सिस्टमले सपोर्ट गर्छ, तपाईँको टिम, तपाईँको मेन्टर, तपाईँको लिडर्सले तपाईँलाई यहाँनिर सपोर्ट गर्छ। किनभने तपाईँ नयाँ हुनुहुन्छ, तपाईँको मानसिकता नयाँ हो, पुरानो मानसिकता हो, त नयाँ मानसिकता तपाईँलाई यहाँनिर टिमले दिन्छ। त यहाँनिर ट्रेनिङ सिस्टम छ, डराउनु पर्दैन। यहाँनिर एउटा बेहतरिन, एउटा व्यवस्थित भइसकेको ट्रेनिङ प्रणाली छ, यहाँनिर तपाईँले ट्रेनिङ पाउनुहुन्छ। हरेक कुरोको, प्रोडक्टदेखिको लिएर नेटवर्क क्रिएसनदेखिको लिएर सबै तपाईँले यहाँनिर ट्रेनिङ पाउनुहुन्छ। त नारी सशक्तिकरणको पनि यहाँनिर उदाहरण छ, नारी सशक्तिकरणको पनि यहाँनिर उदाहरण छ। त समाजलाई आज सहारा होइन, सशक्त बनाउनुको जरुरत छ। सरकारलाई नारीलाई सहारा होइन, सशक्त बनाउनुको जरुरत छ। त एनजिओ चलाउने भाइ बहिनीलाई पनि मेरो सुझाव छ, तपाईँले सहयोग दिनुहुँदैछ, सहारा दिनुहुँदैछ, तर सँगसँगै सशक्त बनाउने प्रणालीलाई पनि तपाईँले अपनाउनुपर्छ। त कन्क्लुजनमा के भन्नु चाहन्छु भने, हेर्नुहोस्, मेरो पनि प्रस्तुतिको कन्क्लुजन हो र यो कन्क्लुजन हो डाइरेक्ट सेलिङ गाइडलाइनको निम्ति जुन चाहिँ रिपोर्ट सबमिट गरेको थियो फिकी अनि केपिएमजीले, त्यो रिपोर्टको पनि एउटा कन्क्लुजन पार्ट हो। त मेरो प्रस्तुतिको पनि कन्क्लुजन पार्ट हो, त समानान्तर छ। त कन्क्लुजनमा म के भन्नु चाहन्छु भने, म पनि भन्नु चाहन्छु अनि फिकी अनि केपिएमजीले पनि सरकारलाई भन्दैछ। के भन्यो फिकी अनि केपिएमजीले सरकारलाई? सरकार, direct selling is no longer on trial. Direct selling अब परीक्षा गर्ने समय होइन, डाइरेक्ट सेलिङलाई अब परीक्षण गर्ने समय होइन भनेर सरकारलाई यहाँनिर फिकी अनि केपिएमजीले भन्दैछ। त मेरो पनि तपाईँलाई प्रश्न छ, अब एनालाइज गर्ने, क्वेसन गर्ने, प्रश्न गर्ने समय होइन, यो ट्रायल गर्ने समय होइन, यो हो समय इम्प्लिमेन्ट गर्ने। प्रश्न गर्नुहोस्, एनालाइज गर्नुहोस्, रिसर्च गर्नुहोस्, तर त्यतिखेरसम्म तपाईँको काम रोकिन्छ, त्यतिखेरसम्म तपाईँको समय बर्बाद हुन्छ। त आउनुहोस्, कुनै नोक्सान छैन। धेरै कुरो यस्तो छ जुन चाहिँ आएर सिक्छ, गरेर सिक्छ, सिकेर गरिँदैन। स्विमिङ, पानीमा जम्प गर्नुहोस् तब सिक्नुहुन्छ। बाहिर जति नै पढ्नुहोस्, जति नै एजुकेसन लिनुहोस् सिक्नुहुन्न। साइकल जति नै एजुकेसन लिनुहोस् सिक्नुहुन्न। जबसम्म साइकल चढ्नु हुँदैन, लड्नुहुन्न, तबसम्म तपाईँ सिक्नुहुन्न। ठिक आरसिएम पनि त्यस्तै। आउनुहोस्, के नोक्सान छ, के नोक्सान छ? तपाईँ यहाँबाट फर्किनु सक्नुहुन्छ, हजारौँ लाखौँ मान्छे यहाँबाट फर्केर बसिसकेको छ। आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, टेक्निकली जानुहोस्, यहाँनिर सफलताको निश्चित छ, यहाँनिर सफलता निश्चित छ। Thank you भन्दै म आफ्नो प्रेजेन्टेसनलाई समाप्त गर्छु। भिडियोमा अन्तसम्म बनिदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यसको अर्थ हो तपाईँ महत्त्वाकाङ्क्षी हुनुहुन्छ, तपाईँ जीवनमा बेहतर चाहनुहुन्छ, केही न केही तपाईँ आफ्नो जीवनमा बेहतर चाहनुहुन्छ।